सर्वमङ्गलम भवतु,
This call is now being recorded.
सर्वसुखिन भवतु, सर्वकल्याणम भवतु। मेरुदण्ड सिधा, गर्दन सिधा, दुवै काँध प्यारलल एडजस्ट, मन खुसी शान्त, नो जजमेन्ट, फ्री। फ्री राख्नुहोस् मनलाई, फ्री राख्नुहोस्, हातलाई सजिलो ठाउँमा। र एकचोटि गहिरो आनन्दको सास भित्र लिनुहोस्। म पोजिटिभ छु सोच्दै, म ऊर्जावान छु, ममा गजबको एनर्जी भरिन्छ। भित्र तान्नुहोस्। सास बाहिर फाल्दाखेरि रिल्याक्स हुनुहोस्, नेगेटिभ ऊर्जा सबै बाहिर गएको छ। गहिरो लामो सास भित्र, संसारको सबै पोजिटिभ ऊर्जा भित्र आएको छ सोच्दै जानुहोस्। सास बाहिर रिल्याक्स, नेगेटिभ ऊर्जा बाहिर गएको छ। शरीरभित्र फिल गर्नुहोस्, मसल्समा, सेलहरूमा। तेस्रो पटक फेरि यो क्रमलाई दोहोऱ्याउनुहोस् आफै सेल्फ। अब मैले शब्द भन्छु, तपाईँले फिल गर्नुहोस्, फिल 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 गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्, फिल गर्नुहोस्। हल्का महसुस गर्नुहोस्। मन तर्कमा शङ्कामा गयो भने फिलिङ हुँदैन। हल्का, केही नसोच्नु। अब 1.5 घन्टा नथिङ, नसोच्ने अभ्यास बढी गर्नु। हल्का। तपाईँको मसल्समा के भइरहेको छ, शरीरको कुन अङ्गमा के प्रभाव परेको छ, फिलिङ गर्नुहोस्। हल्का, रिल्याक्स्ड, फ्री। श्वासमा ध्यान, श्वासमा केवल ध्यान, श्वासमा केवल ध्यान। भित्र आएको छ, बाहिर गएको छ, जस्ट सासलाई हेर्नु, हल्का फिलिङ। शरीरको कुन अङ्गमा यसले छोएको छ, हल्का फिलिङ। कुन कुन भागको मसल्समा यसले असर गरेको छ, गर्दन हो कि गाला हो कि आँखा हो कि ब्रेनभित्र हो कि कम्मर हो कि पैतला हो कि, फिलिङ भइरहेको छ। हल्का, रिल्याक्स्ड, एकदम आनन्द। सोच्दै जानुहोस्, मैले केही पनि गर्नु छैन, मैले केही पनि गर्नु छैन। सब अटोमेटिक हुँदै जान्छन्। केवल म वर्तमानमा सजग हुनु छ। हरेक चिज स्वतः सजिलै हुँदै हुँदै जान्छन्। श्वासमा ध्यान दिनुहोस्। श्वास, पेट फुलेको, श्वासको आवाज, श्वासलाई कुनै दबाव नदिनु। अझै हल्का हुँदै हुनुहुन्छ तपाईँ, अझै हल्का, अझै आनन्दको महसुस हुँदैछ। फेरि सोच्दै जानुहोस्, जिब्रो ओठ नचलाइकन, म असाध्यै हल्का छु। म भित्रभित्र चार्ज भइरहेको छु, चार्ज भइरहेको छु। मेरा सेलहरू 60 अरब सेलहरूमा चार्ज भइरहेको छ। चार्ज मेरो सेलमा महसुस हुँदैछ, महसुस हुँदैछ। म आत्मामा शक्ति स्टक बढ्दैछ, भरिँदैछ, भरिँदैछ।
म अब खुसी, शान्ति, आनन्द कुनै चिजको लागि मेहनत गर्न छोडे। मेहनत बन्द, केवल ध्यान, वर्तमान फिलिङमा कहाँ बसेको छु, मेरो शरीरको कुन कुन भागले जमिनको कुन कुन भाग छोएको छ, फिलिङ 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 महसुस। म छालामा, मेरो छालामा कसरी हावाले स्पर्श गरेको छ, फिलिङ। शरीर चलेको छैन, फिलिङ महसुस। सासले कहाँ कहाँ कसरी प्राणवायु भित्र बाहिर गराएको छ, फिलिङ फिलिङ। कसरी मस्तिष्कभित्रका नसा, नर्भ, नाडी हल्का हुँदैछन्, शान्त हुँदैछन्, आराम मिल्दैछ ब्रेनभित्र, आराम, रिल्याक्स्ड। म बडो आनन्द फिल गरेको छु। श्वासलाई ध्यान दिँदै बिस्तारै आँखा खोल्नुहोस्, आफ्नो वरिपरिको स्थानलाई याद गर्नुहोस्, आफ्नो नाम याद गर्नुहोस्। आँखा खोल्नुहोस्, कुनै दबाब होइन, कुनै नियम होइन। बिस्तारै आँखा खोल्नुहोस्। परमानन्द तपाईँको धर्म हो। परम आनन्द, आत्मालाई आनन्दको स्थितिमा स्थित गर्नु बिना फोर्स। भेरी गुड, धेरै राम्रो। तपाईँ सबैलाई हार्दिक धन्यवाद छ। सुन्दर अनुभूतिका लागि बधाई छ। 5 जना आधा आधा मिनट बोल्नुहोस्, 30-30 सेकेन्ड। कस्तो अनुभव भयो?
गुरु, मलाई त एकदमै आनन्द आयो अनि मेरो शिरदेखि कम्मरसम्मको भाग चाहिँ एकदमै हल्का भयो।
गुड गुड, त्यहाँ एनर्जी गयो, नेगेटिभ ऊर्जालाई डिटोक्सिफाई गर्यो। Very nice, good. Next.
गुरुदेव, मेरो चाहिँ पहिला यतापट्टिको यो पार्ट छ नि, यो टाउको एकदमै दुखेको थियो, अनि हजुरले हल्का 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 भनेपछि यति आनन्द शीतल भयो कि गुरुदेव पछि चाहिँ।
भेरी गुड, यसलाई बढाउँदै जानुहोस्।
हजुर, हस्, thank you गुरुदेव।
घुँडामा कस्तो छ?
घुँडामा त आज केही फिलिङ नै भएन गुरुदेव।
ओके, गुड गुड गुड, धेरै राम्रो। हामीभित्र धेरै ठुलो हिलिङ पावर छ।
हजुर।
यसलाई नोट गर्नु सबले। हामीभित्र धेरै ठुलो, तपाईँले बुझ्नै नसक्ने उपचार सेन्टर छ। नोट गर्नु होला त्यसलाई है। Let it do the job. यसलाई काम गर्न दिनुहोस्, यसलाई काम गर्न दिनुहोस्। It's most important. Thank you. Next, anybody?
Gurudev.
Kavitaji, Kavitaji please.
गुरुदेव, शरीरमा, सबै शरीरमा एकदम हलुका भयो र अनि एकदम आनन्दको महसुस भयो। अरू केही विचारहरू केही अरू केही आएन।
बस, दिनको 4 ट्याब्लेट, 5 ट्याब्लेट यो खुराक खाइराख्नु होला, जो मैले आज खुवाएँ तपाईँलाई।
हस् गुरुदेव।
गुरुदेव नमन।
नमन हजुर, आनन्द सर प्लिज।
मैले यो सुरुमा बस्दाखेरि यो निधारको अगाडि र हत्केलामा एकदम त्यो के हो ब्लड हो कि के हो, हजुर, त्यो चलेको फिलिङ भयो। सुरुमा चाहिँ त्यो एकदमै अनुभव गरेँ। पछि गुरुले शान्त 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 भन्दै जाँदाखेरि बिस्तारै एकदमै त्यो सबै शान्त भएको फिलिङ भयो गुरुदेव।
मनले जे निर्देशन दियो त्यही मान्दो रहेछ, सबैले बुझ्नुहोस् है।
एकदमै relax, Anand.
Good, very good, very good. सबले बुझ्नुहोस् है, मनले सुसाइडसम्म लैजान्छ। सुसाइडमा लैजाने अर्को केही हो बताउनुहोस् त? संसारको कुनै एक एउटा अर्को कुनै चिज हो मन बाहेक? केही हो? केही हो?
मनै हो गुरुदेव।
हेर्नुहोस्, केही चिज छैन अर्को। छ भने भन्नुहोस् मलाई, तपाईँको ज्ञान पनि मैले लिन मिल्छ।
इन्टरनल डायलग यही होइन?
जी जी जी।
इन्टरनल डायलग भनेको पनि यही होइन सर?
यस यस यस। मनले त सोध्छ नि, डायलग मार्ने कसले हो र? मनैले हो नि, मनै त हो साथी। अनि त्यो मनले जब भनेको मान्छ आनन्द फिल गराउने त्यहाँ के थियो र? केही थिएन, मन थियो। हेर्नुहोस्, तपाईँ दिनभरि कता कता दौड्नु भएको छ, थाक्नु भएको छ, के गर्नु, अहिले एकैछिन हेर्नुहोस् त, तपाईँको भोजन भर्खरै खानुभएको हुनसक्छ कतिपयले, कतिपय यात्रामा हुनुहुन्छ, के हुनुहुन्छ, बिहानको टाइममा ब्रह्म मुहुर्तमा अमृत बेलामा उठेर पेटको सबै आन्द्रामा रहेको मललाई निष्कासन गरेर स्नान गरेर मजाले तपाईँ अक्सिजन आउने ठाउँमा बसेर गर्नुहोस्। लाइफ त बडो मिठो, वन्डरफुल, रमाइलो, राम्रो, गजबको छ नि साथीहरू, होइन? किन यो लाइफलाई यति टेन्सनयुक्त, बेकारको नचाहिँदो दुःखै दुःखले, पीडा पीडाले किन भर्नुहुन्छ तपाईँहरूले भन्ने मेरो प्रश्न, जसले भर्नुहुन्छ उहाँलाई। केही जरुरी छ? केही आवश्यक छ? के कारण छ? केही पनि छैन। ल, आज 10th October, 10th October भनेको वर्ल्ड मेन्टल हेल्थ डे पनि हो, विश्व मानसिक स्वास्थ्य दिवस। र आज संसारभरका धेरै सङ्घ संस्थाहरूले विश्व मानसिक स्वास्थ्यका लागि धेरै कार्यक्रमहरू गरेका छन्। धेरै ठुलो बजेट पनि यसमा खर्च भएको छ र संसारको मानिसले योगलाई, ध्यानलाई, मानसिक शान्तिलाई आज भव्य रूपमा मनाइराखेको छ। मानसिक रूपमा उनीहरूले कति प्रगति गर्दैछन्, कति यथार्थ गर्दैछन् त्यो आफ्नो ठाउँमा होला, भोलि त्यसले कति रिजल्ट देला त्यो आफ्नो ठाउँमा होला, तर कम्तीमा पनि विश्वले मानसिक होइन स्वास्थ्य दिवस भनेर एउटा दिनलाई तोकेको छ। आजको यो पावन दिनमा हजुर हामी सबैलाई हार्दिक बधाई छ कि विश्व मानसिक शान्ति दिवसले हजुरको परिवारका सबै सदस्यहरू, नाता गोता, इष्टमित्र, समाज, देश, परिवेश सबैलाई शान्ति, शान्ति, शान्तिको, पवित्रताको, आनन्दको शक्ति भाइब्रेन्ट गरोस्। हजुरहरू पनि सबैलाई धेरै धेरै मङ्गलमय शुभकामना। World Health Mental Day, happy day. अब मेरुदण्ड सबको सिधा छ, ओके, गर्दन सिधा छ। हेर्नुहोस् है, शक्ति केन्द्रहरू, पावर पोइन्टहरू, नर्मली 7वटा चक्रहरूमा एनर्जी ब्यालेन्स रूपमा बग्नको लागि, त्यो चक्र खुल्नको लागि पनि तपाईँले मेरुदण्ड र गर्दनलाई सिधा गराइराख्नुपर्छ है। त्यो भएन भने हाम्रो त्यो चक्र एनर्जी त गएको गइ हुन्छ नि त, त्यहाँ गएर रोकिन्छ, राइट? मोबाइल धेरै नहेर्नु होला। मोबाइल हेर्न साथ के हुन्छ तपाईँको, अहिले धेरैलाई थाइरोइड हुने, मुटु फोक्सो कमजोर हुने मोबाइल। ब्रेन त कुरै नगरौँ, ब्रेनको स्थिति एकदम नाजुक छ। र आज वर्ल्ड हेल्थ डेमा यो पनि मैले भनिहालौँ, जस्तै मैले भोलिदेखि 3 दिनसम्म विभिन्न संस्थाहरूले बुक गरेका छन् फिजिकल क्लासको लागि धेरै ठाउँमा। विशेष गरेर एउटा लायन्स क्लबले, मैले पनि हिजो मात्रै थाहा पाएँ, लायन्स क्लब इन्टरनेसनलले पनि योग, ध्यान, मेन्टल हेल्थ, मेन्टल वेलबिङलाई फोकस गरेर एक हप्ता संसारभरि एक हप्तासम्म चाहिँ मानसिक स्वास्थ्यको लागि प्रोग्राम लन्च गरेको रहेछ। यो लायन्स क्लब भनेको एउटा ठुलो संस्था हो वर्ल्डको, र त्यसमा पनि मलाई धेरै संस्थाले बोलाइसकेपछि मैले यसको बारेमा अध्ययन गर्न पाएँ, मतलब यसले पनि फोकस गरेको रहेछ। र संसारमा साथीहरू अब सबैभन्दा ठुलो समस्या भनेको वर्ल्डमा, संसारमा एक नम्बरको इस्यु भनेको के हुनेवाला छ? मनको द्वन्द्व, मनको समस्या, मन मन बिचको द्वन्द्वता, मनले मनलाई ठिक ठाउँमा राख्न नसक्ने, यो नै अबको अति ठुलो जटिल विषय हो। विश्वयुद्ध यसैको उपज हो जो निकट छ, नजिक छ। धार्मिक युद्ध, जातीय युद्ध, वैचारिक युद्ध, लडाइँ, यी सबै कुराहरू हेर्नुहोस् यसको उपज हो। त्यसैले हजुरले, म त भन्छु तपाईँले खानालाई जति महत्त्व दिनुहुन्छ नि साथीहरू, हेलो, 24 घन्टामा खानामा जति तपाईँ होइन झ्याप्प याद आइहाल्छ नि त, बिहान भयो, बिहान भयो, उठ्यो, नुहाइधुवाइ गऱ्यो, तुरुन्त मनले चिया पिउने कि कफी, हर्बल चिया पिउने कि होइन, अदुवा मसला चिया होइन, त्योसित यसो के चिल्लो राखेको पराठा पनि हानिदिने कि हजुर होइन। त्यो भएन भने सुध्रिएकैले पनि सलादहरू खाउँ अथवा फ्रुट्स खाउँ, खानामा ध्यान त गइहाल्यो नि होइन। त्यो खाँदा खाँदै 10 बजे के खाने, 9:30 बजे के खाने, त्यता चिन्तन चल्छ। त्यो खाएर भ्याइसकेपछि 1 बजे 2 बजेतिर के खाने होला, अनि साँझ के खाने, यति मजाको चिन्तन चल्छ नि। यो ठिक छ, not bad, तर अब हजुरहरूले चिन्तन मन्थन मानसिक खुसीको लागि पनि चलाइदिनु न है। श्रीमद् भगवत गीतामै अर्जुनले भन्नुभएको छ श्रीकृष्णलाई, खुसी जस्तो खुराक अर्को केही छैन। उहाँको वाणी भनेको सामान्य मान्छेको जस्तो होइन, होइन? त्यसै त्यो श्रीमद् भगवत गीता बनेन नि त, राइट? खुसी जस्तो खुराक केही छैन भनेर भन्नुभएको छ कि उहाँले, होइन? खुसी नेचुरल आउनु पर्यो। त्यसले हजुरहरूले मानसिक रूपमा आफूलाई चुस्त दुरुस्त स्फूर्त पोजिटिभ प्रशंसनीय दृष्टिकोणको विकास बढाउनु न। बिमार पनि निको, तपाईँलाई अरूले बुझ्ने पनि बुझाइ पनि राम्रो। मुख्य कुरा त हजुरलाई भगवानले आफ्नै किडनी, आफ्नै मुटु, आफैले बोकेको फोक्सो, आफैले बोकेको यो ब्रेन खप्पर, यसलाई जोगाउनलाई दिएको नि त। यो बुद्धि, शरीर, यो कर्म, सेवा के का लागि त हो कि होइन हजुर? हो नि। आफैले बोकेको चिज सुरक्षित छैन तपाईँबाट भने के को समाजसेवी होला? मैले नबुझाए नि हुन सक्छु, ठिक छ होइन? त्यसका लागि टाइम दिनुहोस् अलिकता। टाइम पनि के दिने रहेछ त? आखिरीमा बुझ्दै बुझ्दै जाँदा के रहेछ? नबुझ्दाखेरि जटिल रहेछ, बुझ्दै जाँदाखेरि खालि होसमा जिउँदा पुगिहाल्ने रहेछ क्या। तर त्यो होसमा जिउने भनेको मैले भर्खर बताए जस्तो सजिलो पनि होइन रहेछ फेरि, राइट? अब स्वमानको साथमा स्वतन्त्र अनुभूति, दुईटा कुरा छ यसमा। एउटा छ स्वमान। स्वमान भनेको तपाईँको ठ्याक्कै जे ईश्वरले दिएको ओरिजिनल गुण हो त्यसैमा स्थित गराउने मनलाई आयो समाजमा। अर्थात् तपाईँलाई उपरवालाले निर्माण गर्दा, तपाईँलाई भनेको तपाईँको बडी निर्माण गरेन उसले, उसले कसैलाई ब्लाइन्ड हैन, कसैलाई हिँड्न नसक्ने, कसैलाई दुईटा हात नभएको केही पनि बनाउँदैन। कि गडले कहिले पनि बडी बनाउँदैन। बडी भनेको बायोलोजी हो। गडको काम बायोलोजी र फिजिकलमा होइन, बरु बायोलोजी र फिजिकल हामीले बनाइयो बायो साइन्स, त्यसलाई उसले मद्दत गर्छ। उसले बनाउँछ के? क्वान्टम पावर। उसले बनाउँछ, तपाईँ हामी पावरलाई बनाउँछ, ऊ चाहिँ पावर जेनेरेट गर्ने। हामी हौँ सोल, स्पिरिट। स्पिरिटमा उसले के बनाइदिन्छ भन्दा जति चाहन्छौ त्यति चिज भर्न सक्ने बनाइदिन्छ त्यहाँ। त्यो पावर हुन्छ। तपाईँ चाहिँ फिलिङ्समा जानुहोस् है, बिचबिचमा मनमा नै वाउ, अरे बाफ्रे, ग्रेट, आहा गर्नुभयो भने त भित्र छिर्छ है, नत्र सुन्ने काम मात्रै हुन्छ, भुलिन्छ होइन। त त्यो तपाईँलाई दिएको सप्त गुण, सातवटा गुण, अष्ट कला, आठवटा कला, सरी सरी I'm sorry, अष्ट शक्ति, आठवटा शक्ति हुन्छन्, 16 कला र 32 लक्षण। यति हो जिन्दगीको पाठ हैन। पूर्ण देवात्मा बन्नलाई हामीलाई सप्त गुणलाई बुझ्ने, ए म खुर्सानी रहेछु, मैले पिरै दिन पर्छ, बस त्यसले पिरो नै दिन्छ। अमेरिका रोपे पनि खुर्सानीले पिरो दिने हो होइन हजुर, चाइना रोपे पनि त्यसले पिरै दिने हो। हरियो यो रङ पछि गएर रातै हुने हो, उखु चाहिँ हरेक ठाउँको गुलियै हुने हो। मान्छे मात्रै किन यस्तो बेपत्ताको भयो, जे पायो त्यही सोच्नेवाला होइन। अस्ट्रेलियामा नि कुकुरले के गर्छ? भुक्छ। नेपालगञ्ज पनि भुकिया थियो अस्ति। चाइनामा केही फरक गर्छ भने त्यहाँ नि भुकियो। त्यो भाषै एउटै संसारमा सबैको भाइ, मान्छेको बाहेक।
त्यसैले हामीले धेरै बुझ्दा दुःख पाइयो, नबुझ्नु धेरै है। धेरै बुझ्दा दुःख पाइयो, धेरै पनि नसिक्नु के। अब त सिकेकोलाई युज गर्नुहोस् के, युज, प्रयोग, प्रयोग, योग, योग त्यहाँ पनि छ कि हैन, योग हो अर्जुन सर, thanks. त्यो सोमानमा पहिला तपाईँ केमा जानुहोस् भन्दा, म जसरी अमिलो भन्ने चिज बोटमा फलेपछि अमिलै हुन्छ, त्यो कागती भनेको टर्रो नै हुन्छ। त म मेरो गुण, गुण भनेको धर्म हो। धर्म भनेको क्रिस्चियन, हिन्दू, मुस्लिम, यो त नाम हो के, नामाकरण। धर्म भनेको हजुर आफ्नो गुणमा रहनुहुन्छ भने धर्मात्मा, गुणभन्दा बाहिरको जीवन बाँच्नु भएको छ भने पापात्मा। म पहिलो गुण, पहिलो गुण के हो? शान्ति। तपाईँ शान्तिमा रहनु भनेको ध्यान हो। तपाईँले आफूलाई शान्त रहेको बेलामा नै मुटु, किडनी, ब्रेन, फोक्सो, लिभर, प्याङ्क्रियाज, ड्युडेनम, यो ब्रेनका सबै एमिगडाला, आइज, नर्भ सबै शान्तिमा हुँदा मात्रै यिनले राम्रो सेवा दिन्छन् शरीरभित्र। यिनले कर्टिसोल हर्मोनलाई ब्लक गरिदिन्छ। दोस्रो गुण हो शान्ति पछिको गुण हो पवित्रता। पवित्रता भनेको के हो? सबैलाई मनले राम्रो सोच्ने, स्त्री पुरुष व्यभिचार काम विषय वासनामा मनलाई नलैजाने, त्यसलाई भन्छ पवित्रता। सबलाई मनद्वारा दुश्मनलाई नै राम्रो सम्झिने, त्यसलाई भन्छ पवित्रता। तपाईँलाई फाइदै फाइदा के त्यो भित्रपट्टि, यो त रसायनको मूल फुटाउने हो के। तेस्रो तपाईँ हाम्रो गुण हो आनन्द। हामी आनन्दमा रहने हो, तर फेरि बुझाइ फरक छ। आनन्दमा रहनु भनेको मेडिटेसन हो। आनन्दभन्दा बाहिर गइयो, आउट अफ ट्र्याक भइयो, मेडिटेसनभन्दा बाहिर गयो कि। तपाईँ आनन्दमा रहनुभयो, नो निड के तपाईँलाई आँखा चिम्म पनि परेन, केही पनि परेन। आनन्दमा साइकल चलाउनुहोस् न मुस्कुराउँदा, आनन्दमा मर्निङ वाक गर्नुहोस् न त, आनन्दमा तपाईँले आफ्नो कर्म गर्नुहोस् न, बस। तपाईँ धर्म र कर्म एकैचोटि भएको छ। धर्म र कर्मले नै फल कैयौँ जन्म राम्रो दिने हो। चौथो गुण हो ज्ञान। आत्मा किन बारम्बार सिक्न खोज्छ यसले भन्दा यसले त्यही खोजिरहेको हुन्छ के, यसले ज्ञान खोज्छ। आत्मा ज्ञानको भोको हुन्छ हैन। तर ज्ञानलाई तपाईँले फाल्टु ज्ञान लिएर भरिदिनु भयो भने त्यसलाई अज्ञान भनिन्छ। पाँचौँ तपाईँको गुण जो भगवानले क्विन्टल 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 भरिदिएको छ, करोडौँ क्विन्टल। फेरि हेर्नुहोस् है, आत्मामा के हुन्छ? तपाईँले बुझ्नै नसक्ने शान्ति हुन्छ। त्यो जङ्गलमा, झरनामा, कुनै एउटा विशेष स्थानमा बनाइएको कुनै मन्दिरमा, टाढा टाढा धाममा त्यो हुँदैन। स्थानको सरोकारै छैन, जबकि तपाईँको मूलभूत गुण हो त्यो। हेलो, अनि खुसी, खुसी हो अर्को गुण। कति नम्बर भयो? पाँचौँ, खुसी। तपाईँ जति खुसीमा रहनुहुन्छ 24 घन्टामा, यस, खुसी, मोटिभेसन, मोटिभेसन हो खुसी भनेको। खुसी जेन्युन खुसी हुनु पर्यो, जेन्युन, ओरिजिनल। खुसीलाई मेहनत गर्ने चिज होइन। खुसी खोज्न थाल्नु भएको छ, मेहनत गर्नु थाल्नु भएको त कहिले भेटिन्न। त्यसैलाई मान्छेले जानेर नजानेर डिप्रेसनै भएकोले नि के भन्छ, खुसी आफैभित्र छ, खोज्न जान पर्दैन भन्छ कि। कमसेकम भन्न त भनिएको छ नि होइन। अनि कहाँ जानुभयो? मन्दिरमा गएर आएको बिहान बिहान एकदम। अनि खुसी कहाँ छ? खुसी आफैभित्र छ। किन जानुभयो त त्यता? त्यहाँ पूजा गर्न अब भगवान्लाई किन? शान्ति मिल्छ। खास शान्ति कहाँ छ भन्नु न, आफैभित्र छ नि। किन जानुभयो त? अब मतलब थाहा छैन कि what am I doing, what am I doing, म के गरिराखेको छु, किन गरिराखेको छु, कसका लागि गरिराखेको छु, they don't know. So तपाईँ खुसीमा, खुसीका लागि तपाईँले कर्म गर्ने होइन, खुसीसँगै कर्म गर्ने। एक श्वास खुसीसित भित्र भित्र तान्नुहोस् त, खुसी साथ श्वास तान्नु त, खुसीलाई महसुस गर्दै तान्नु त। यति नै बेला तपाईँ चार्ज हुनुहुन्छ, battery charge. Feelings very nice, very simple छ हेर्नुहोस्। अनि तपाईँको छैठौँ गुण हो प्रेम। प्रेमको अभावमा सोसाइटी के हुन्छ? द्वन्द्व, लडाइँ, विध्वंसमा जान्छ। लडाइँ के को प्रतीक हो? प्रेमको उल्टो, अपोजिट हो, हैन? कुकुर र बिरालो प्रेम गरे भने सँगै बस्छन्, नत्र लड्छन्। घरमा पनि छोरा र छोरी लड्न थाल्यो भने कुकुर बिरालो जस्तो भन्दै मम्मीले गाली गर्नुहुन्छ। प्रेम भएन एक र अर्को देशमा मैत्रीपूर्ण आमन्त्रण हुन्छ, हैन? प्रेमको उल्टो लडाइँ हुन्छ। अहिले प्रेमको खासमा अभाव छ साथीहरू। त्यसैले तपाईँलाई मेरो निवेदन छ, आफ्नो गुण प्रेम रहेछ। सबसे धेरै I love you Rishi very much, I love you Rishi very much, तपाईँलाई माया गर्नुहोस् आफूलाई सबसे बढी। अनि तपाईँलाई माया, आफूलाई माया गरेपछि बल्ल त्यो अरूमा जान्छ। अनि अन्तिम गुण हो, मैले गुणको कुरा गरेको छु, गुण विशेषता क्वालिटी भनेको मैले, यो शक्ति। शक्ति हामीलाई भरि भराउ दिन्छ उपरवालाले, तर त्यसलाई हामीले महसुस गरिएन भने शक्ति के हुन्छ? लिकेज भएर। अब शक्ति विनाश हुने नेगेटिभ एटिच्युड हो। हेर्नुहोस्, नकारात्मक मन नेगेटिभमा गयो, शक्ति एनर्जी लिकेज भयो। अर्काको बारेमा ज्यादा सोचियो, मन्जुजी, नयाँ मन्जुजी, अरूको बारेमा सोचियो मन, त्यही लिकेज भयो। अहिले सबै एनर्जी लस्ट छ मान्छेहरू, आत्मिक गुण घटेको छ। यो सातवटा तपाईँले यसलाई बारम्बार हेर्नु, यात्रामा झोलाभित्र राखेर जानुहोस्, एउटा कागजमा लेखेर होइन, भित्तामा राख्नुहोस्, त्यसलाई त्यसमा रहनुहोस् कि बेला बेलामा मन बाहिर जान्छ, त्यसमा फेरि सम्झिने, जे तपाईँलाई चाहिन्छ त्यसमा ल्याउने। बुझ्नुभयो नि? त स्वमान भनेको के रहेछ खासमा भन्दा, अहिलेसम्म त तपाईँले बुझ्नुभएको थियो आफूले आफैलाई मान दिने, मान्ने, तर के मान्ने त नि आफूलाई, होइन? आफूलाई यो गुणमध्ये कुन गुण तपाईँलाई बढी आवश्यकता महसुस, त्यसलाई सम्झिने, धारणा गर्ने, होइन? तपाईँले बारम्बार जे सम्झिनुहुन्छ त्यही नै हुन्छ भन्ने त न्युरो साइन्सले प्रमाणित गरिसक्यो, होइन? अनि तपाईँलाई स्वतन्त्रताको अनुभूति हुनुपर्छ। स्वतन्त्र भनेको नारा लगाएर जिन्दाबाद भनेर आउने होइन। स्वतन्त्रको अर्थ हो तपाईँले जिब्रोलाई जे पायो त्यही खान दिनुभयो भने त भित्र दुःख पाउँछ नि। जिब्रोले एकैछिन आनन्द लिने त हो नि यसले, होइन? अनि त्यसबाट एकैछिन क्षणिक आनन्दलाई फालिदिएको त शरीरको सबै जिनसम्म, नाति नातिनासम्म जान्छ हो विद्वानहरू। त्यो जिन नाति नातिनासम्म जान्छ नि, तपाईँले खाइदिएको चिज ट्रान्सफर हुन्छ। तपाईँले खाँदा जे सोच्नु भएको छ त्यो अरूमा जान्छ, हेर्नुहोस्। त्यसैले आँखा कन्ट्रोल छैन, कसरी तपाईँ स्वतन्त्र? च्यास एउटा केटो देखियो, एउटा केटी देखियो, कोही जवान देखियो, एउटा भिडियो देखियो, तपाईँको आँखा त्यहाँ गइहाल्छ। नराम्रो कर्म बाहिर लड्न थालेको छ दुईजना, आँखा झ्याप्पै गइहाल्छ। हो यहाँ आऊ, भगवान्को बारेमा सुन, आउँदैन। तपाईँ स्वतन्त्रै हुनुहुन्न, परतन्त्र हुनुहुन्छ। स्वतन्त्र हुन सिक्नुहोस्, बल्ल स्वमान हुन्छ। स्वमानमा जानेलाई भगवानको च्याप्प काखमा लिनुहुन्छ भगवानले, र भगवानसँग पिङ खेल्छौँ हामी, पिङ। ठिक छ। ल अब एकछिन मेरुदण्ड सिधा गर्नुहोस्, गर्दन सिधा गर्नुहोस्। हामी स्वमानको साथमा स्वतन्त्रको महसुस गर्दै तपाईँलाई सङ्कल्प लिइहाल्नुहोस्, हे भगवान, मैले मेरै सातवटा गुण भुलेर दुःख पाएको रहेछु, म यसलाई जागृत गर्दैछु, जगाउँदैछु। फिल गर्नुहोस्। सुन्दर मेडिटेसनको अनुभव गर्छौँ। मेडिटेसन गर्दा केही नगर्ने, खालि मेरो भनाइ सुन्ने, भित्रभित्र फिलिङ गर्ने, जबरजस्त केही पनि नगर्ने। बी रेडी, रेडी हुनुहोस्। मेरुदण्ड सिधा छ, सजिलो गरी बस्नु। यस, भेरी गुड, सजिलो इजी गरी बस्नुहोस्। गर्दन पनि सिधा गर्नुहोस्, शरीर 90 डिग्री जतिमा हुन्छ। हातलाई सिधा राख्नु, कोही मुद्रामा मैले चित्रमा देखाए जस्तो केही पनि गर्न पर्दैन, गर्नुहोस् केही छैन, तर नो निड। धेरै रुललाई हामीले ब्रेक डाउन गर्नु छ। हातलाई जहाँ गयो जहाँ छोडिदिनु त जहाँ जहाँ हो त्यसको ठाउँ त्यहीँ गएर बस्छ कि त्यो, ताकि तपाईँलाई सजिलो लाग्छ कि हातलाई छोडिदिनु त्यो आफै सजिलो ठाउँमा गएर बस्छ। त्यो थाई साँप्रोमा हो कि कम्मरमा हो कि कहाँ गएर बस्छ, जहाँ गएर बस्छ नि त्यहीँ छोडिदिनुहोस्। केही समय 5-10 मिनट त कहीँ नचलोस्। कम्मरलाई पनि त्यस्तै गराइदिनुहोस्। तपाईँको शरीरमा इन्टेलिजेन्ट हुन्छ कि। ओके, अब बिस्तारै कोमलताको साथ आँखा बन्द गर्न सक्नुहुन्छ। कानमा आइरहेको आवाजलाई सुन्नुहोस्। के के आवाज छन्, कहाँ कहाँबाट के के आउँछन्, केवल सुन्नुहोस्, केही नगर्नु। मेरो मन केमा गएको छ पत्ता लगाउनुहोस्। सोच्दै जानुहोस्, म स्वतन्त्र छु, फ्री छु। जहाँ जेसुकै बजोस्, जेसुकै आवाज आओस्, जेसुकै होस् संसारमा, मलाई मतलब छैन। म फ्री छु, म बिन्दास छु। फिल गर्दै जानुहोस्, फिल। म बिन्दास बादशाह, खुल्ला निलो आकाशमा घन्टौँसम्म मस्त उड्ने बाज जस्तै, चिल जस्तै म। नो रुल्स, कुनै नियम छैन, बिल्कुल स्वतन्त्र। म मेरो शरीरको दास होइन, म नोकर होइन, त्यसैले शरीर मैले चलाउने सवालै छैन। म बिल्कुल शरीरभन्दा अलग छु। शरीर एउटा स्ट्याचु बनेको छ, मूर्ति बनेको छ, काठ बनेको छ, दाउरा बनेको छ शरीर। म शरीरको दास होइन। जहाँ दुख्छ त्यहीँ बस्ने म होइन। जहाँ दुख्छ दुख, दुखाइसँग मलाई सरोकार छैन, म टाढा छु। मेरो धर्म शान्ति हो, शान्ति, शान्ति। म शान्तिको महसुस गरिराखेको छु। शान्ति। म शरीरलाई चलाउने आत्मा सुन्दर आत्मा। सुन्दर आत्मा, मस्ट ब्युटिफुल आत्मा। म आनन्दको महसुस गरिरहेको। दाहिने आँखालाई तपाईँले लुज छोडिदिनुहोस्, लुज। तपाईँले मेहनत गर्नुभएको छ त्यसलाई बचाउनको लागि। देब्रे आँखा दुईटैलाई छोडिदिनुहोस्। भित्रको मसल्स नानी जहाँ जान्छ जान्छ छोडिदिनुहोस्। नाक, दाहिने गाला, देब्रे गाला लुज छोड्नु, लुज। तपाईँको गालाभित्र मसल्स दुखिरहेको हुन्छ, तपाईँले तान्नु भएको छोड्नु। जहाँ जान्छ छोडिदिनुहोस्, फ्री छोडिदिनुहोस्। ओठ छोडिदिनु, माथिल्लो तल्लो। दाँत छोडिदिनु, दुवै दाँत, गिजा, गिजालाई लुज बनाउँदै जानु, लुज लुज लुज, चेपु लुज। जिब्रो, जिब्रोसम्म तानेका हुन्छ, लुज छोडिदिनु र पुरै छोडिदिनु, फ्री। यसलाई एकदम पुरै फ्री छोड्नु, नो टाइट। तपाईँ सोच्नुहोस् त आफै स्वतन्त्र हुँदै जान्छ। सोच्नुहोस्, मेरो अनुहार एकदम रिल्याक्स, सोच्दै जानुहोस्। अब फिल गर्नुहोस्, कति आराम पाउँछ मसल्स। नाकभित्र, नसामा, निधारभित्र, पुरै शिरलाई, टाउकोलाई सुन्दर तस्बिर भित्र हल्का महसुस गर्नुहोस्। यो ईश्वरले निर्माण गरेको अति पवित्र आत्मा बस्ने शिर हो। यसलाई हल्का राख्नुपर्छ, हल्का महसुस गर्दै जानुहोस्। मेरो टाउको दाहिने भागमा हल्का हुँदैछ, हल्का हल्का हल्का, भित्र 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 नसामा फिल गर्नुहोस्। देब्रे भाग टाउको हल्का, रिल्याक्स, हल्का, रिल्याक्स। गर्दनभित्र महसुस गर्नुहोस्, शान्ति, रिल्याक्स। गर्दनभित्र घाँटीमा दाहिने कुमलाई लुज छोड्नुहोस्, लुज। काँधलाई, देब्रे कुमलाई लुज छोड्नुहोस्, लुज। त्यहाँ भारीपन छ, त्यहाँ गाँठो छ, छोडिदिनुहोस् त्यसलाई। दाहिने हातको माथिल्लो पाखुरा, कुइना र तलपट्टिको भाग, औँला, हत्केला लुज छोड्नुहोस्, लुज, रिल्याक्स, लुज। तपाईँले भार नै नलिनुहोस् त्यसको। देब्रे हातको काँध, पाखुरा, कुइना, नाडी, औँला, हत्केला लुज। यसको जिम्मा तपाईँले नलिनुहोस्, सब छोडिदिनुहोस्। तपाईँभन्दा धेरै ट्यालेन्ट छ अवचेतन मन, त्यसले लिन्छ जिम्मा। नलिनु, मुटु छोडिदिनु, मुटु छोड्नु, सास फेर्न छोडिदिनुहोस्, जिम्मै नलिनु। पेट नडराउनुहोस्, तपाईँ डराउनुहुन्छ पेटमा समस्या हुन्छ, पेटलाई फ्री छोड्नुहोस्। जे हुनु छ त्यो आफै हुन्छ। कम्मर, गर्दनदेखि पछाडिको कम्मरको भाग हल्का रिल्याक्स, पुरै रिल्याक्स। दाहिने खुट्टाको थाई, घुँडा, घुँडाभन्दा तल्लोको भाग, खुट्टा पैतला, औँला, दाहिने खुट्टाको रिल्याक्स छोडिदिनु, कपास जस्तो रौँ बनाइदिनुहोस् त्यसलाई। मसित छँदै छैन, फिल गर्नुहोस्, कहीँ नचलाउनुहोस्। देब्रे खुट्टा, थाई, घुँडा, घुँडाभन्दा तलको भाग। अब कम्प्लिट शरीरभित्रदेखि आफै चलेको हेर्नुहोस्। No effort, no any free.
आफै चलेका छन्। डर मुक्त भएर रहनुहोस् एकछिन। शरीरलाई पुरै छोडिदिनुहोस्। म शरीर होइन, फ्री फ्री फ्री। शरीरभित्र आउने सेन्सेसनलाई मात्रै फिल गर्नुहोस्, अरू केही नगर्नु। त्यहाँ त्यो राम्रो हो नराम्रो हो नथिङ, केही पनि विचार नचल। के हुन्छ, कुन मसल्समा, कुन भागमा, कहाँ के हुन्छ, केवल त्यसलाई हेर्नुहोस्। केवल महसुस मात्र गर्नुहोस्। नथिङ नेक्स्ट, अरू केही होइन। महसुस, म जागा छु, म होसमा छु, म अजर अमर अविनाशी आत्मा, म स्वतन्त्र छु, फ्री छु। शरीरभित्र भएको हलचल, स्ट्रेस, करेन्ट, गुदगुदी, तातो चिसोपन, मसल्स, तन्तुमा म फिल गर्दैछु, कुनै विचार बिना, तर्क बिना। शरीर चलेको छैन, हल्का, अझै हल्का, अझै हल्का। शरीरका हरेक अङ्ग प्रत्यङ्ग रिल्याक्स्ड। म निदाएको छैन, जागा छु। म जागा छु, सतर्क छु, सजग छु। रगत रगतको महसुस हुँदैछ मलाई। मेरो शरीर चलेको छैन, तर शरीरभित्र के भइरहेको छ म होसपूर्वक अवलोकन गर्दछु। बिना विचार खालि म जागा छु, म निदाएको छैन, शरीर चलेको छैन। म श्वासमा ध्यान दिएको छु। नाकबाट गइरहेको श्वास कसरी घाँटी हुँदै छाती हुँदै पेटमा गइरहेको छ, कसरी वापस पेटबाट फिर्ता भएको छ म हेर्दैछु बिना मेहनत। शरीरभित्र कुनै पनि चिजलाई मेहनत, प्रयास कुनै लगाएको छैन, बिल्कुल स्वतन्त्र, सब अङ्गलाई फ्री, फ्री, बिल्कुल फ्री। कुनै पनि पार्ट्सको अङ्गको जिम्मा नलिन तपाईँ छोडिदिनु।
Leave to the universe. तपाईँ बिन्दास फ्री हुनुहोस्, मस्त फ्री, बेफिक्र, स्ट्रेस फ्री, बेफिक्र बादल। श्वासमा ध्यान। केवल श्वासमा ध्यान। अनुहारलाई अझै सजिलो, रिल्याक्स, आँखा गर्दन अझै सजिलो। अति हल्का। आफ्नोपनको महसुस, फुल रिचार्ज। आकाशको सूर्य चन्द्रमा ताराभन्दा माथि एक चम्किलो दिव्य ज्योति बलेको देख्नुहोस्। सर्वशक्तिवान भगवान, जसको किरण तपाईँ समक्ष रहेको छ। तपाईँ चार्ज हुनुहुन्छ। परमधाम, निर्वाण धाम, आकाशको माथि अति दिव्य एक महान super power God. Thanks God, you are my, तपाईँ मेरो हुनुहुन्छ। आत्मा, तपाईँ परमात्मा, मेरो पिता, बाबा, साथी, म तपाईँसित कनेक्टेड छु, जोडिएको छु। म आत्माका सबै नेगेटिभ गुण सर्वनाश भएर सकिए, जले, भस्म भए। म शुद्ध आत्मा। म भित्रको सुतेको सुसुप्त शान्ति जागेको छ। आनन्द, पवित्रता, प्रेम, शक्ति, सुख जागेको छ। म जागृत आत्मा, जागृत उज्यालो आत्मा। बिस्तारै आफू बसेको आसनलाई याद गर्नुहोस्। कोठा, झ्याल, ढोका, सिलिङ, फ्यान, एसी, फर्निचर, आफ्नो कपडा, आफ्नो नाम, उल्टो थरलाई पहिला याद गर्नु अनि अगाडिको नाम याद गर्नु। यही खुसी र आनन्दलाई कायम राख्दै बिस्तारै दुवै हातका एक आपसमा रगड्नु। अति दिव्य अनुभव, अति शान्त र खुसीको अनुभव। बिस्तारै हत्केला आँखामा राख्नुहोस्, बिस्तारै, हल्का हल्का हल्का, नो प्रेसर। हत्केलाभित्र आँखा खोल्नु दिव्य मुस्कान सहित म देवत्व जागृत भइसकेको छु। देव देवी। बिस्तारै हत्केलालाई हटाउनुहोस्। यो दिव्य अनुभूतिका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। महसुस गर्नुभयो राम्रो, दिव्य, कि निद्राले जित्यो?
गुरुदेव।
हजुर।
अति आनन्द आउँछ, गुरुदेवको निर्देशनले झनै आनन्द आउँछ अनि म झुप्प निदाउँछु गुरुदेव, के गर्ने होला?
ननिदाउने।
ठ्याक्क त्यो एकदमै उमा जान्छु अनि झुक्क बनाउँछ गुरुदेव।
त्यसैलाई होस भन्छ। होसमा रहने र त्यसको आनन्दमा बस्नु भयो भने निदाइएन। यही त हो नि, तपाईँ चेतन र अवचेतनमा रहने, अल्फा मेडिटेसनमा रहने। अल्फाबाट तपाईँ होइन बिटाबाट अल्फामा जानुभयो, अल्फामै रहनु भयो भने धेरै राम्रो भयो। अल्फाबाट तपाईँ स्याट एक स्टेप पर जान बित्तिकै
हो
8 हर्जबाट तल आउन बित्तिकै त झुप्प भइहाल्यो नि हजुर।
हो, 8 हर्जबाट तलै जान्छु घरिघरि गुरुदेव।
त्यो जाने तर बिस्तारामा गएपछि जाने यहाँ।
हस् गुरुदेव।
हजुरलाई मैले यहाँ बिस्तारा लगाइदिएको त होइन।
म कोसिस गर्छु गुरुदेव।
अति राम्रो, अति राम्रो।
गुरुदेवको त्यो निर्देशन नै यस्तो हुन्छ कि म त्यो कटिहाल्छु गुरुदेव त्यहाँ अल्फाबाट।
अब त्यसलाई त्यो हजुरको भर्खर भनेकोलाई बदल्ने र के भन्ने, बारम्बार गुरुदेवको निर्देशन यति मिठो छ, त्यही मिठोपनमै डुबुल्की मार्छु म, अब म जाग्छु है। बस ओके, ल, अल the best.
त्यही गर्छु गुरुदेव।
अनि के अडियोले डिस्टर्ब गर्यो आज?
छैन गुरुदेव, एकदम राम्रो छ।
छैन, एकदम राम्रो सुन्ने थियो आज।
आज राम्रो।
धन्यवाद।
एकदम ठिक थियो गुरु।
सुन्दर छ गुरुदेव, एकदम।
हस्, धन्यवाद। अरूलाई एक दुईजनाले भन्नुहोस् के महसुस गर्नु भएको छ तपाईँले, सक्नु भएको छ कि छैन?
धेरै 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 आनन्दको महसुस भयो गुरुदेव, एकदमै आनन्द आनन्द महसुस भयो। अब त्यो माथि परमात्मा भगवानसँग कनेक्ट भयो, बत्ती एकदम बलेको, लाइट बलेको देखियो भित्र, राम्रो अनुभव भयो।
यसलाई भन्छ भगवानको दिव्य दर्शन। तपाईँलाई दर्शन गर्नुभयो कि भगवानलाई, होइन?
एकदम भगवानको दर्शन गर्ने कोसिस त यो 4-5 दिन 7 दिनदेखि निरन्तर लगभग लगभग 13-14 घन्टा जस्तो एकदम नाम लिएकोले कन्टिन्यू गरिरहेको छु, तर आज दर्शन भयो।
हो, अब हजुरले यो भगवानको दर्शनलाई, यसलाई भन्छ खास दर्शन, बुझ्नुभयो नि? भित्रको आँखाले, मनको र बुद्धिको आँखाले भगवानलाई देख्नु र भगवानसित लगातार कनेक्टमा रहेर हेर्नुहोस् त, जस्तासुकै कठिन काम पनि सजिलै फत्ते हुन्छन्। नेगेटिभ ऊर्जा पुरै फालिदिने भनेको बडा शक्तिशाली पावर यही हो, आत्मा र परमात्माको कनेक्सन योग। तर योगमा तपाईँ आत्मा जोडिनु त भयो, कति बेर रहनुहुन्छ त्यसमा हाम्रो आत्मामा कैयौँ जन्मदेखि रहेका विकारहरू, विकर्महरू, पाप कर्महरू अब आउने भोगाईबाट त्यसले मुक्त गराइदिन्छ क्या। अब आउने क्रममा, अगाडि बढ्ने क्रममा जे जे हामीले भोग्नु छ, विगतको पास्टमा गरेको विकृतको सजाय, त्यो के हुन्छ, तपाईँले गडसित कनेक्ट हुँदा मात्रै काटिन्छ। यो अभ्यास
सेकेन्ड सेकेन्ड एक सेकेन्ड मिली सेकेन्ड झलक्क मात्रै हुने रहेछ नि त गुरुदेव।
हुने त लामै हो, तर हजुरलाई त्यस्तो लागेको छ, बिस्तारै बढ्दै जान्छ।
नमन गुरु, आज म आफ्नो अनुभव सेयर गर्छु।
ल प्लिज, welcome छ हजुरलाई।
म हजुरको निर्देशन भन्दा माथि गएको छु गुरु। उसमा मुरलीको धुनसँगै माथि 7 रङ, इन्द्रेणीको 7 रङमै त्यो विश्व ब्रह्माण्ड ईश्वरीय शक्ति माथि अब अन्तर्मनमा एकदमै रमाइलो ठाउँमा पुगे गुरु आज म।
बधाई छ, राम्रो दृश्यमा पुग्नुभयो, भ्रमण गर्नुभयो आफ्नै कोठामा बसेर, बिना पैसा, बिना टिकट, बिना होइन खर्च, बिना झोला बोकिरै त्यहाँ पुग्नुभयो, बधाई छ।
कमलको फुलमा बसेर फेरि पछि हजुर आफ्नो आँखा खोल्नु भन्नुभयो, बिस्तारै आँखा खोल्दै जानु भन्नुभयो। त्यसपछि फेरि मेरो अलिक मुटुको धड्कन तल आउँदाखेरि त्यो सूर्यको किरणसँगै तल आउँदा सँगसँगै पछि अलि मुटुको धड्कन अलिक बढ्या जस्तो भयो गुरु।
ए ठिक छ, तपाईँ कुनै ठाउँबाट अवचेतन मनले तपाईँलाई त्यसले रक्षा गरेको, बचाएको। बच्चालाई यसरी प्याट्ट आमाले माथि मेनो बाबु ला भनेर फाल्दाखेरि बच्चाको मुटु त हल्का हुन्छ, तर ह्या हाँस्दै फेरि हातमै आउँछ। त्यही हो, यो पनि सुन्दर अनुभव हो। धन्यवाद छ।
अब साथीहरू,
गुरु।
हजुर हजुर।
मेरो एउटा समस्या के आयो भने यो खुट्टा एकदम कटकट खायो, किन हो आज?
आसन नमिलेर। दुईटा चिज मिलेन बलराम दाजु, कि आसन मिलेन कि पेटको रासन मिलेन, यो दुईटा मध्ये केही मिलेन वा दुईटै मिलेन। रासन मिलेन भने हल्का बनाउनु पर्यो पेटलाई, आसन मिलेन भने यसो उठेर टाकटुक चाहिँ पलेटी मारेर त्यसलाई मिलाउनुहोस् त ठिक भइहाल्छ।
रासन त 3 घन्टा अगाडि नै अलिअलि खायो।
अनि एउटा तपाईँलाई मैले यो कुरा नै बताइहालौँ है, मेरुदण्ड सिधा गर्नु त, गर्दन सिधा गर्नु त, ठिक हुँदै जान्छ बलराम दाजु। तपाईँलाई यो अचम्मको एउटा एक्सपेरिमेन्ट छ। ल दाजु, हजुरले अडियोलाई म्युट गरिदिनुहोस्। ओके, सुन्नुहोस् है, यो कुराले तपाईँलाई धेरै मद्दत गर्छ, राम्रोसित सुन्नु त। एउटा बिरालोलाई वैज्ञानिकले परीक्षण गर्न थाले। के को परीक्षण भन्दा खाना कति समयमा पच्दो रहेछ बिरालोको पेटमा गइसके पछाडि पेटको इन्सुलिनले, स्लाइभाले कसरी इन्जाइमले कति घन्टामा पचाउँदो रहेछ। त उसलाई एउटा सिसै सिसाको बन्द कोठामा राखियो, बन्द गराइयो, जतासुकैबाट क्यामेराहरू फिट गरियो, त्यसले एक्सरे रेकर्डभित्रको पेटभित्रको आन्द्रा सबैलाई एक्सरे गर्थ्यो र त्यसलाई मासु उसले रुचाउने चिज मासु दिइयो। बिरालोले खायो, खाइसके पछाडि त्यो सिसाको वरिपरि डुल्यो, तर त्यहाँ बाहिरपट्टि वैज्ञानिकहरू कोही पनि देखिएनन्, टाढाबाट हेर्ने व्यवस्था मिलाए। ऊ स्वतन्त्र डुल्यो, यताउता गर्यो र सुत्यो। 3 घन्टामा खाना पच्यो। पुरै 3 घन्टामा मासुमा भएका प्रोटिनहरू, क्याल्सियम जे जे छन् त्यसको शरीरले खिचेर कम्प्लिट उसको नसाहरूमा ब्लडमा पठायो। हेर्नुहोस्, 3 घन्टामा उनको पुरै होइन पच्यो। अर्को दिन बिरालोलाई खाना दिइयो सेम तरिकाले, मासु सेम टाइममा। 3 घन्टा हुनु 5 मिनट अगाडि 2 घन्टा 55 मिनटमा सिसा बाहिरबाट एउटा कुकुरलाई पठाइयो त्यहाँ, त्यसलाई आक्रमण गराउने। कुकुरले त मान्छ आदेश। अब पच्नको लागि पुरा टाइम कति थियो? 5 मिनट मात्रै बाँकी थियो। हेर्नुहोस् है, 5 मिनट बाँकी थियो। 2 घन्टा 55 मिनटमा कुकुरलाई झ्याप्पबाट कुकुर चाहिँ भुक्यो। भुक्दाखेरि बिरालो के गर्यो? झ्याप्प यसरी हेऱ्यो, डरायो। अब त्यो भित्रको खानालाई हेर्दा के थियो फेरि? ब्याक जस्ताको तस्तै सुरुमा आयो। हेर्नुहोस्, पच्नको लागि फेरि उसलाई 3 घन्टा लाग्ने भयो। अद्भुत प्रयोग, वैज्ञानिक प्रयोग। ल मलाई भन्नुहोस्, तपाईँले ठ्याक्कै के बुझ्नुभयो? एक वाक्य बढीमा 2 वाक्यमा भन्नुहोस्, यहाँनिर यो कथाले के बताउन खोज्यो? कथा होइन सरी, यो प्रयोगले के शिक्षा दियो?
एङ्गर, डर र त्रास त्यस्तो फियरहरूले, स्ट्रेसले खाना ढिलो पच्छ, त्यो सड्दो रहेछ भन्ने बुझेँ मैले।
ओके, धन्यवाद। अरू केही फरक विचार?
स्वतन्त्रताले मेटाबोलिजममा फरक पर्छ भन्ने कुरो शरीरको।
Okay, good, very good. योभन्दा फरक विचार कसै कि यति नै हो?
हामीले खाएको खानेकुरालाई हामीले सोचेको विचारले पनि ठुलो प्रभाव पार्दो रहेछ।
हेर्नुहोस्, सबैभन्दा
हजुर। बिरालोले फेरि खाना देख्यो, खाना देख्दा उसले खाना खाएको महसुस गर्यो अनि उसलाई फेरि पच्नलाई अरू 3 घन्टा समय लाग्यो।
नै, खाना खाएको 3 घन्टामा फुल डाइजेस्ट हुँदो रहेछ होइन। के को मासु दिएको त्यो आफ्नो ठाउँमा छ होइन, त्यो मासुको प्रकारले पनि त्यो टाइम लिन्छ। तर अर्को दिन जब मासु खायो नि, 2 घन्टा 55 मिनटमा खाना पच्दै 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 गएको छ। वैज्ञानिकले कम्प्युटरमा त्यो रेकर्ड राखिरहेछन्, त्यहाँ हेर्दैछन्। अब पच्न, पूर्ण रूपमा पच्नको लागि शरीरमा कम्प्लिट पास हुन 5 मिनट बाँकी छ। कुकुर आएर त्यसलाई डराउन दिन बित्तिकै फेरि सबै खानाको प्रोसेस अनडाइजेसन, मतलब इन्डाइजेसन, अपचमा गएर फेरि सुरुकै अवस्थामा आयो। मतलब अब फेरि त्यसलाई करिब सही अवस्थामा रह्यो भने मात्रै 3 घन्टा पुनः लाग्ने देखियो के। यसको मतलब सबैभन्दा नकारात्मक, सबैभन्दा नराम्रो ऊर्जा भनेको डर हो।
डरले हामीलाई मार्छ, डरले हामीलाई आनन्द लिन दिँदैन। डरलाई भय भनिन्छ, भयलाई भाइरस भनिन्छ। संसारको धेरै नेगेटिभ आत्माहरूले मान्छेमा डर पैदा गरेपछि डरसित जोडिएका बिजनेस 98% छन् साथीहरू, बुझ्नुभयो? हामीले जे जे खरिद गर्छौँ नि, जे जे हामीले एटिच्युड बनाएको छौँ नि, खाने, लगाउने, बस्ने, अनि गएर राजनीतिक पार्टी, सङ्घ संस्था, सम्बन्ध, चाड पर्वदेखि लिएर एभ्रिथिङलाई गहिरिएर हेर्नुभयो भने 98% सबै केमा जोडिएका छन्? फियर, डरबाट। कति ठुलो रहस्य छ हेर्नुहोस् त। तपाईँले अगाडि महसुस गर्नुभयो, गालाको महसुस कसैले गर्नुभयो? गाला गिजाको, तपाईँले गाला र गिजाको त्यसलाई लुच छोड्दा आनन्द कसैलाई लाग्यो? Anybody, did you feel?
लाग्यो गुरु।
गुरुदेव, लागेको थियो मलाई।
आनन्द आएको थियो गुरुदेव।
हजुरलाई यो अनुभव पहिलोचोटि हो गालाको, गिजाको, भित्रको मसल्सको फर्स्ट टाइम?
होइन सर, मलाई त पहिलेदेखि एकदमै यस्तो काउकुती लागे जस्तो हुन्छ के त्यहाँ।
पहिलोचोटि हो।
हो, हामीले कहिले पनि विश्राम दिएकै छैनौँ मसल्सलाई। हेर्नुहोस्, हामीले एक्सर्साइज पनि गर्नु पर्ला, व्यायाम पनि गर्नु पर्ला, स्ट्रेचिङ पर्ला, मर्निङ वाक काम, तर रिल्याक्सेसन नभएसम्म तपाईँलाई आनन्दको फिल हुँदैन। त्यो किन त्यस्तो हुन्छ भन्दा हामीलाई लाग्दैन म डराएको छु भनेर हामीलाई होइन, हामीलाई लाग्दैन त्यस्तो। तर तपाईँ अहिले पनि डराउनु भएको हुन्छ, अहिले पनि हल्का हल्का डर हुन्छ कि के को? फ्युचरको। प्रष्ट देखिँदैन। सबभन्दा डर 1000% डर के को हुन्छ साथीहरू? Anybody can you talk? सबसे बढी मान्छे डराएको हुन्छ केबाट? त्यतिबाट मुक्त हुन बित्तिकै तपाईँलाई गजबको महसुस हुन्छ। हजुर,
मृत्युबाट।
यसको मतलब हामीले सबसे बढी त मृत्यु त धेरै पछि छ हैन, के कहिले छ कहिले छ पत्ता नै। त्यसको डर भन्नुको मतलब तपाईँले नेगेटिभ इमोसन्स चार्ज केमा गरिराख्नु भएको छ? फायरिङ अहिले तपाईँको सबै सेलहरूमा। भनेको मृत्यु भन्न बित्तिकै तपाईँ हामी सबभन्दा बढी नाजायज भन्छ क्या यसलाई, नाजायज आध्यात्मिक भाषामा डर हुन्छ बडीबाट, बडी कन्सियसनेस। र यही अभ्यास गर्नुहोस् मेडिटेसनमा, तपाईँ बडीबाट, शरीरबाट जति डिट्याच हुनुहुन्छ नि आफ्नो बडीबाट, यहाँ त अर्काको बडीमा समेत मेरो नाति, मेरो मुटु कलेजा जिगर, हे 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 24 घन्टा हेर्नुहोस् होइन, धोत्रा मत्रा पत्रा सबैसित अट्याचमेन्ट छ। तर मेडिटेसन भनेको कहाँसम्मको खेल रहेछ? आफ्नै मुटुलाई पनि म मुटु होइन बाहिरबाट हेर्ने, आफ्नै मन, तपाईँ मन होइन रहेछ, यो त प्रश्न भयो नि। तपाईँ को रहेछ त? तपाईँ मन होइन रहेछ, तपाईँ विचार होइन रहेछ। हेर्नुहोस् त, आजसम्म तपाईँ विचारमै तपाईँ घोत्लिएर हिँड्नु भएको छ नि, धमिलिएर। विचारलाई जहिलेसम्म तपाईँले आउट भएर हेर्न सक्नुहुन्न, मेडिटेसन लाग्दै लाग्दैन। आयो समझमा? हेलो गाइज, आयो समझमा?
यो आउन त आउँछ गुरुदेव। अब म आत्मा होइन, म शरीर होइन, म आत्मा हो भनेर एकदमै फिलिङ्स गर्दा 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 पनि बहुतै बहुतै कोसिस गर्दा गर्दा त्यति अब सजिलो इजी त हुन्न रहेछ। निकै धेरै नै प्र्याक्टिस गर्दा गर्दा चाहिँ घरिघरि त्यो चाहिँ छोडे जस्तो हुन्छ, आत्माले ठ्याक्क छुट्टिए जस्तो हुन्छ, फेरि अब घरिघरि त्यो अट्याचमेन्ट नै भइहाल्छ। फेरि भन्दा भन्दा कोसिस गर्दा गर्दा फिलिङ्स गर्दा गर्दा एकदम फिलिङ्समा आउँदा चाहिँ अनि त्यो छोडे जस्तो हुन्छ, 10 सेकेन्ड 15 सेकेन्ड जस्तो फेरि चाहिँ टच भइहाल्छ।
त्यसलाई भन्छ लाटो भूतले छलेको। त्यो भूतले छलेको शरीर भनेको एक प्रकारको होइन, हाम्रो शरीरद्वारा केवल हामीले के त सेवा गर्ने होइन, शरीर बलियो हुनु पर्यो शरीर, तर शरीरसित शरीरलाई तपाईँले जति मेहनत गराउनुहुन्छ नि त्यति तपाईँको आत्मिक बल घट्छ के, बुझ्नुहोस् है। केही कन्फिडेन्स आउला, 98% त पावरफुल त आत्मा हुन्छ। तर लड्ने होइन खड्का सर, लड्ने होइन, होइन, तपाईँ स्वतन्त्र हुने। स्वतन्त्रको अनुभूति भनेको के हो त भन्दा, स्वतन्त्रको अनुभूति भनेको सबभन्दा संसारको एनर्जीको जिम्मा तपाईँले लिएको हो क्या, बुझ्नुभयो भने। शरीरबाट डिट्याच हुनु भनेको युनिभर्सल पावरलाई तपाईँले अरूलाई दिन रेडी भएको के। धेरैले यो मेडिटेसनको गहिरो रूपमा बुझ्दैन। हेर्नुहोस्, यस्ता मेडिटेसनका कोर्स वास्तवमा भन्ने भने अहिलेको परिप्रेक्ष्यमा हर बालबच्चा, युवा, स्कुल, कलेज, यङ होइन, सबलाई जरुरी छ। सबभन्दा धेरै त राजनीतिक पार्टीका नेताहरूलाई जरुरी छ, सबभन्दा धेरै जस्तो मलाई लाग्छ। एम I right साथीहरू? होइन?
हो गुरुदेव, हो। राजनीतिक दलका नेताहरूलाई यो अत्यन्तै मस्ट मस्ट जरुरी छ, तर तिनीहरूले लिन चाहन्न कि यस्तो कहाँ लिन चाहन्छ र तिनीहरूले।
हो, त्यसैले बिरालोबाट के बुझ्नु भन्दा सबभन्दा नेगेटिभ ऊर्जा पैदा हुँदो रहेछ। ऊर्जा भनेको एनर्जी, नेगेटिभ फायरिङ हुँदो रहेछ हाम्रो शरीरभित्रका न्युरोन्समा। वायरिङ, फायरिङ, सोचले फायरिङ गर्छ। अहिले पनि फायरिङ चलिरहेछ भित्र, होइन? हामीलाई फेरि फायरिङ भनेको कडा लाग्ला, फायरिङ पोजिटिभ फायरिङ। त डरबाट तपाईँ मुक्त हुन जान्नुहोस्, डरबाट मुक्त। यो लेसन हो, यसलाई गहिरोसँग बुझ्नुहोस्। तपाईँलाई मार्ने भनेको अकालमा डरले हो। तपाईँ डर मुक्त हुनुभयो भने डरसित जोडिएका हुन् सबै बाँकी भनौँ न नेगेटिभ ऊर्जाहरू। तर बाँकी अरू त छन् हाम्रा काँडाहरू खतरनाक, काम छ, विषय वासना छ, क्रोध छ, लोभ छ, अहङ्कार छ। तर डर हुन बित्तिकै सबभन्दा छिटो तपाईँको तनमा रोग लाग्छ कि। डर हुन बित्तिकै मुटुमा ढुकढुक भइहाल्छ, होइन, पसिना आइहाल्छ। त्यो भनेको त्यसले केही न केही भित्र इफेक्ट गर्न थाल्यो। हार्ट एट्याक छ अहिले वर्ल्डमा समस्या। किडनीमा सबभन्दा छिटो डर हुनासाथ क्रिएटिनाइन अप डाउन भइहाल्छ। त्यसैले डर मुक्त हुनलाई के गर्नुपर्ने रहेछ साथीहरू, बुझ्नुभयो? डर मुक्त हुनलाई के हुनुपर्ने रहेछ? एक वर्ड, वान वर्ड, who cut, कसले क्याच गर्नुभयो?
डिट्याचमेन्ट हुनु पर्यो।
Yes, exactly, good.
यसमा मैले एउटा हजुर ठ्याक्कै जोड्न नै खोजेँ, यो वासुदेव जग वासुदेवजी उहाँले चाहिँ "I am not the body, I am not even the mind, I am not the body, I am not even the mind" भनेर यो पुरा त्यो एफर्मेसन गराउनुहुन्थ्यो कि लामो समयसम्म पुरै भित्र छिर्ने गरी। म त शरीर पनि होइन, म मन पनि होइन।
बिल्कुल यही हो। हेर्नुहोस्, यसलाई तपाईँले अब मैले त हल्का रूपले गरेर छु, सक्नु भएन भने रटा नै लगाउनुहोस् कि लेखेर हुन्छ कि के हुन्छ कि तपाईँ धेरै माथि पुग्नुहुन्छ क्या। त्यसबाट भित्रपट्टिको यस्तो त्यसले त्यो ठुला ठुला प्लेनहरूलाई नट बोल्ट लगाएको हुन्छ नि, कडा ठुला प्लेनमा त हाई स्पिडमा जाँदाखेरि हावाको झोक्काले नबिगारोस् भनेर ट्रेनहरूमा पनि हुन्छ, त्यस्तै नट लगाइदिएको हुन्छ क्या। हेर्नुहोस्, म आत्मा हो, शरीर होइन, मन होइन, विचार होइन। I'm not a body, I'm not a mind. तपाईँ एक त्यसलाई बुझ्ने, हेलो के अरे बुझ्ने, दुई आएन भने घोक्ने, तिन लेख्ने, चार के हो त्यो भनेको तपाईँ गहिरेर त्यसलाई भित्र फिलिङमा लगाइदियो। के हो भनेको राम्ररी बुझिएन भने त फिलिङ भएन नि त, त्यो सुगा रटाइ भयो नि त। त्यस कारणले हो यो चाहिँ के हो त भन्दा हेर्नुहोस्, मेडिटेसनको पार्ट भनेकै मेडिटेसन भनेको डिप साइन्स हो। हेर्नुहोस्, गहिरो हो, तर हो आफ्नै हो, आफ्नै निजी अस्तित्वमा आउने हो, बस त्यति हो। आफ्नो ओरिजिनल अस्तित्वमा आउने हो यो, होइन? तर हामीले 63 जन्म द्वापर र कलियुगमा यसको अभ्यासै नगरेको हुनाले करिब करिब भनौँ न, सबैले त त्यस्तो छैन होला, त्यही अवचेतन मनमा बसेको छ। बडीको अभ्यास भएको हुनाले सबैभन्दा खराब भनेको देह अभिमान भन्छ, सबैभन्दा राम्रो भनेको के? आत्म अभिमान। आत्मिक अभिमानमा बस्नुहोस्। आत्मिक अभिमानमा बस्ने भनेको शान्ति, आनन्द, प्रेम, सच्चा, त्यही नै मेडिटेसन हो। देह अभिमानमा आउन बित्तिकै जात, धर्म, लिङ्ग, होइन, तछाड मछाड, सङ्घ सङ्गठन, यो त्यो, कालो निलो, होचो मोटो पातलो, सिल्की बाल, होइन, घुम्रे बाल, कालो छाला, के के मलम, फेयर एन्ड लभली, यो दुनियाँको सबै चिज यसो देहको लागि त भनेको छैन, बुझ्नुभयो नि?
गुरुदेव, भन्दा भन्दा पनि दिएमा आइहालिन्छ गुरुदेव।
हो त, नआउने भए त कहाँ यति जटिल हुन्थ्यो त नि यो कोर्स त। आउने भएरै नै त यहाँ ऋषि न्यौपाने जस्ता धेरै चाहियो हो नि त, तपाईँ जस्ता चाहियो हो नि त, होइन? आउँछ, हेर्नुहोस्, आक्रमण गर्छ। यो तगडा छ मन्जुजी, चान्चुने यसलाई यस्तो भन्छ के, त्यो शास्त्रमा राम र रावणको लडाइँ देखाउँछ नि होइन, कौरव र पाण्डवको, अनि देवी देवता, नबुझ्नेले त भगवान भन्छ, देवी देवता र राक्षसको दानव देवासुर, त्यो कहीँ संसारमा लड्दैनन् कि, त्यस्तो हुँदैन कि। यही तपाईँले राम्रोमा जान खोज्नुहुन्छ, नराम्रो झ्याप्प आएर आक्रमण गर्छ। यसैलाई शास्त्रमा महाभारतमा खतरा लडाइँ देखाएको कि त्यो। भने हामी कति बहादुर छौँ, हामी हो त्यो लडेको, अहिले लडिराखेको। तपाईँ ध्यान गर्छु भनेर बस्नुहुन्छ, सोच्दै नसोचेको नेगेटिभ कुरा आउँछ, कहिल्यै नसोचेको कुरामा मन जान्छ, अद्भुत लाग्छ अब नि होइन, तपाईँलाई चाहिँदै नचाहिनेमा गएर बसिदिन्छ त्यो। त्यो रावण हो त्यो। 10 टाउकासित देखाउँछ कि रावणलाई। त्यस्तो वर्ल्डमा हुन्छ र कोही 10 टाउकावाला? कतिवटा ब्रस चाहिएला त्यसलाई, कस्तो बिस्तारा चाहिएला 10 टाउकालाई? त्यो रियल होला र होइन नि, त्यो हामीभित्र जाग्छ त्यो, त्यसलाई भने हो। जति राम जगाउनुहुन्छ भनेको जति आफ्नो गुणमा जानुहुन्छ त्यसले तपाईँलाई वार गरिदिन्छ। तर त्यो वार किन जरुरी छ मन्जुजी भन्दा, त्यो वार जरुरी छ सिक्नको लागि, बुझ्नको लागि, तगडा बन्नको लागि। अनि त्यो वारमा तपाईँ फस्नु भएन भने तपाईँले संसारमा कसैलाई नटेरेर तपाईँले काटेर मारेर तपाईँ कैयौँ जन्म पाप गर्नुहुन्छ के, बुझ्नुभयो भने? त्यो डिसिप्लिनमा राख्नलाई यो लडाइँ जरुरी छ। मजा आएछ यस्तो कुरा सुन्दा? मलाई त आइरहेछ, म आफूले सुनाउँदा आफैलाई मजा लागिरहेछ।
त्यो भएन भने फेरि हामीभित्र फेरि अहङ्कार भन्ने चिजको जन्म हुने रहेछ नि त।
जन्म होइन, अहिले जो छ हामीभित्र,
अहिले जो छ त्यसले अझै त्यसका जरा पात आगा छोरा छोरी नाति नातिना हाल्दै जाने रहेछ। अनि त्यो चिज भयो यदि भने चाहिँ फेरि एकचोटि ओहो म कहाँ बाहिर गएको छु कि, म भित्र हुनुपर्ने र म बाहिर गएको छु कि भनेर अहिले चाहिँ अब बाहिर गएको भित्र आएको कता गएको चाहिँ थाहा हुन थालेछ। त्यो भएको हुनाले ती रावणहरूलाई कसरी परास्त गर्न सकिन्छ भन्ने विचार पनि आउन थालेछ कि गुरुदेव अहिले।
ठिक छ, ठिक छ, धेरै राम्रो विचार, अति राम्रो लाग्यो।
ती विचारहरू आउँछन् अनि तिनीहरूलाई चाहिँ परास्त गर्नको लागि चाहिँ विभिन्न किसिमका सुदर्शन भनेको चाहिँ यन्त्रहरू चक्रहरू चाहिँ हामी आफैमा रहेछन् र तिनीहरूलाई परास्त गर्न सकिँदो रहेछ भन्ने पनि त्यो क्षमता आउन थालेको छ, बढ्न थालेको छ।
ल, धेरै राम्रो, अति राम्रो, thank you very much. फेरि मेरुदण्ड सिधा, गर्दन सिधा, श्वासमा ध्यान दिँदै अब हजुरले आज अर्को कुरा के सिके बक्सेला भन्दाखेरि ध्यान सुरु गर्नु अघि ध्यान दिनुपर्ने कुराहरू। हजुरले ध्यान, यो ध्यानलाई, ध्यान कस्तो भन्दा कसैका लागि साह्रै रोमाञ्चक, बडो अद्भुत, यस्तो आनन्द केहीमा पनि छैन, कसैको लागि लास्टै बोरिङ चिज हो कि यो भने। हेर्नुहोस्, धेरैले यसलाई जटिल रूपमै बुझ्छ, किन भन्दा मन चाहिँ जहिले पनि नेगेटिभमा जान खोज्छ, भौतिकमा जान खोज्छ, लडाइँ झगडा उसलाई प्रिय लाग्छ होइन। अब यहाँ मनलाई शान्ति बना यहाँ बनेर यस्तो भन्छ, बडा चाहिँ दुःखदायी लाग्छ सुरुमा धेरैलाई। हजुरहरू चाहिँ धेरै ट्र्याकमा आइसक्नु भएको छ। अब मैले अब बताउने केही कुराहरू छन्, यसले तपाईँलाई अझै मद्दत गर्ला जस्तो मलाई लाग्छ। मेरुदण्ड सिधा, गर्दन सिधा। अब ध्यान गर्नु अगाडि के के कुरामा हामीले होस पुर्याउने, के के कुरामा ध्यान दिने भन्ने कुरा बुझ्ने। पहिलो कुरा हजुरले फेरि पनि बुझ्नुहोस् कि मैले ध्यानबाट के के पाउने हो एक भनेर उत्तर लेख्नु भएको छैन डायरीमा भने फेरि पनि तपाईँलाई ध्यानले दुखाइदिन सक्छ। 2, 3, 4, 5। तपाईँले ध्यान गर्नको आफ्ना आफ्ना उद्देश्य हुन्छ कि। कसैलाई माइग्रेन छ भने मैले 10वटा फाइदा बताए पनि त्यसको 10वटैमा ध्यान जाँदैन, त्यो माइग्रेन मात्रै यो कहिले ठिक होला भनेर सोचिरहेको हुन्छ। तपाईँले के प्राप्त गर्न चाहनुहुन्छ तपाईँले स्पष्ट भएर त्यसलाई बुझ्नुहोस्। नम्बर 2, छोटो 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 समय भयो भने दैनिक अभ्यास गर्नुहोस्। बिहान एकैछिन गर्नुहोस्, 5 मिनट 10 मिनट। भर्खर सुरुवात हो भने दिउँसोमा गर्नुहोस्, साँझमा गर्नुहोस्। तर यहाँ त धेरैको राम्रो अभ्यास छ, त्यसैले हजुरहरूले आधा घन्टा 1 घन्टा पनि गर्नुभएको छ। तर यसलाई नियमित कहिले नै नछोड्नु, ससुराल गए पनि नछोड्नु, तपाईँ मलामा गए पनि यसो नदीको साइडतिर गएर होइन, अथवा जङ्गल गए पनि कहीँ पनि तपाईँले ध्यानलाई फोकस गर्नुहोस्, धैर्यता लिनुहोस् होइन। अस्ति मन्जुजीले भन्नुहुन्थ्यो नि, सबैलाई ध्यान लाग्दो रहेछ, मलाई लाग्दै लाग्दो धैर्यताको कमी। यो एकैचोटि रातारात तपाईँको सिङ्गापुर बनेको होइन हजुर, टाइम लाग्छ।
तपाईँले एक हप्ता 10 दिन 15 दिन मेहनत गर्दाखेरि नि एउटा अनुभव भयो सुन्दर भने बधाई छ, बहुत राम्रो। किनकि अहिलेको समय तमोगुणी, तमोगुणी होइन उच्च तमोगुणी, अति पापयुक्त हाम्रो चाहिँ तरङ्ग चलिराखेको टाइम हो अहिलेको भनेको। अत्यधिक त्यो विकारका अति चरम तमोगुणी अहिले भाइब्रेसन छ जतासुकै तपाईँ हाम्रो वरिपरि। यस्तोमा तपाईँले यतिकन तपाईँले गएर 5 सेकेन्ड 10 सेकेन्ड 1 मिनट ध्यानलाई लागेको महसुस गर्नुहुन्छ भने त्यो तपाईँको धेरै ठुलो उपलब्धि हो। खुसी लागेन यो कुरा सुन्दा? नम्बर 3, स्वीकृति र निष्पक्ष। तपाईँ जस्तो छ त्यही सत्य हो के, बुझ्नुभयो नि? मनको विधा हो यो, अति सूक्ष्म हुन्छ, गहिरो सूक्ष्म। तपाईँलाई हैन एक्सेप्ट गर्नुहोस्। धेरैले के गर्छ, तपाईँले यसो हेर्नुभयो भने हैन, छोरी मान्छे भएर किन जन्मे हुम्ला, बुहारी किन भएको होला, मलाई जो यस्तो किन हुन्छ, मलाई जो किन हुन्छ, मलाई एक्सेप्ट it, accept. यो ध्यान भनेको लैङ्गिक नै हुँदैन कि, ध्यान आत्माको अभ्यास हो, शरीरको होइन नि त। त्यही भएर यसैलाई तपाईँले बारम्बार सम्झिराख्नुहोस् त, एक्सेप्ट your self. म जे छु ओके छु, ठिक छु, गुड छु। This is most important in meditation journey. शारीरिक आराम र उचित वातावरण चयन गर्नुहोस्। शान्त र सकेसम्म यो मेडिटेसन गर्ने मान्छे अब कसरी हो, सबैको त नमिल्ला, मिल्नेहरूले के गर्ने, हावादार ठाउँमा, अक्सिजन हिलिङ हुने ठाउँमा, कमसेकम झ्यालै भए पनि खुला होस्। प्रदूषणमै बस्नुहुन्छ भने फरक कुरा हो होइन, यो कुरालाई ख्याल गर्नु पर्छ। र यो शारीरिक आरामलाई तपाईँले फिल गर्नुपर्छ कि साथी, बुझ्नुभयो? फिल, शारीरिक आराम गर्दा कसरी शरीरभित्रका टिस्युजहरू, सेलहरू, तन्तुहरूमा कसरी रिल्याक्सेसन हुँदै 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 जान्छ, तपाईँले त्यो फिल गर्नुपर्छ। त्यसको क्रमबद्धता भएको हुन्छ। कसैलाई महसुस छ यस्तो, निदाउँदा होस् अथवा रिल्याक्सेसन गर्दा होस्, हरेक ठाउँको मसल्सले आफ्नो ठाउँ छोड्दै छोड्दै ठाउँ लिँदै तपाईँले तनावद्वारा खिच्नु भएको हुन्छ होइन, तनावद्वारा खिचिएका टेन्सनमा रहँदा हरेक मसल्स तानिएका हुन्छन्, त्यही दुखाइ हुन्छ। त्यसलाई ध्यान गर्नुभयो भने आफ्नो ठाउँ चट्ट छोड्दै छोड्दै तपाईँलाई मतलब तानेको ठाउँ छोडेर आफ्नो ठाउँमा गएर बस्छ, शरीरका विभिन्न अङ्गहरूमा त्यसको महसुस हुन्छ। कसैलाई महसुस छ यस्तो? छ?
गर्दा मलाई
हुन्छ गुरुदेव।
हो, तपाईँले यो महसुस गर्दै आराम गर्नुहोस् आजबाट। सुतेपछि अन्त ध्यान नदिनु, सुतेपछि सासमा ध्यान दिनु, अनि मसल्समा भित्रभित्र कहाँ कहाँ रिल्याक्स हुन्छ त्यसलाई टक्क, त्यसलाई विचारै नचलाउनु होइन, टक्क त्यसलाई विचार नचलाएर सूक्ष्म हेर्ने भने तपाईँको जुन जुन ठाउँमा तपाईँले तनाव दिएर वा डिप्रेसनको, एन्जाइटीको, ओभर थिङ्किङको त्यहाँ नेगेटिभ इमोसन छ, त्यो आफ्नो ठाउँमा छोड्छ, त्यही नै उपचार हुन्छ। टाइम लाग्न सक्छ कसैलाई। हरेक दिन त्यो गर्दै गर्दै जानुभयो भने शरीरलाई पुरै रिल्याक्स छोड्दै होइन, कुर्कुच्चा रिल्याक्स छोड्नु, घुँडा रिल्याक्स छोड्नु, थाई रिल्याक्स, कम्मर रिल्याक्स, छाती रिल्याक्स, पेटलाई रिल्याक्स, हात सबै रिल्याक्स छोडेर सुत्नुहोस्।
सर एउटा
ल हजुर भन्नु न।
जस्तो हामीले शरीरलाई पटक्कै नचलाउँदाखेरि शवासनमा बसेर गर्दाखेरि ध्यान हुन्छ कि हुँदैन? शवासनमा पनि शरीर चलाइँदैन।
शवासन हो, शवासनमा सुत्ने, शरीरलाई नचलाउने, तर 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 सुन्नुहोस् है के बोल्दैछ, शरीरलाई नचलाउने तर भित्रपट्टि महसुस गर्दै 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 जाने, शरीर नचलाउने सबैभन्दा बेस्ट सुताइ हो त्यो। कतिको बुझ्नुभयो कुरो?
ध्यान गर्दा चाहिँ शवासनमा हुन्छ कि हुँदैन?
ओके, सरी, यो अल्कालाइन वाटर हजुर है। ओके, अनि ध्यान गर्दा शवासनमा हुन्छ तर
अझ उभिएर ध्यान सबभन्दा बेस्ट भनिन्छ नि।
हजुर,
उभिएर
ब्यालेन्सको लागि यस्तो छ। एक्चुअली एक्चुअल ध्यान त अहिले नै हुनु पर्यो, हिँड्दा नै हुनु पर्यो, ड्राइभिङ जति बेला नै हुनु पर्यो, होइन? अब ध्यानयुक्त भएरै चल्ने हो हामी। अब हेर्नु, अब हाम्रो मिसन भनेको होइन, हाम्रो मिसन भिजन जे भनौँ, ध्यानयुक्त कर्म, ध्यानयुक्त हिँडाइ, ध्यानयुक्त सोचाइ, ध्यानयुक्त निद्रा, त्यो सबैभन्दा राम्रो। लेकिन हजुरहरूले बुझे बमोजिमको त्यो हो भने सिक्ने क्रममा तपाईँले बसेर ध्यान गर्नुहोस्, महसुस गर्नुहोस्, उभिएर ध्यान गर्नुहोस्, महसुस गर्नुहोस्, सुतेर ध्यान गर्नुहोस्, महसुस गर्नुहोस्, हरेकलाई महसुस गर्दै गर्दै जानुहोस्, रमाइलै हुन्छ जिन्दगी, केही हुँदैन। र फाइनली के गर्ने? ध्यानयुक्त नै भएर कर्म गर्ने, होइन? तर म्याडम हजुरले त्यो सुतेर गर्ने ध्यानवाला व्यक्तिले के गर्नुपर्छ भन्दा फिजिकल व्यायाम, एक्सर्साइज, स्ट्रेचिङ पनि गरिराख्नुपर्छ है, त्यही मात्रामा। धन्यवाद छ। फेरि मेरुदण्ड सिधा, फेरि गर्दन सिधा। ओके, मन एकाग्र गर्ने अभ्यास प्रेसर बिना गर्नु होला, ठिक छ साथीहरू? त्यो भनेको त मनलाई एक ठाउँमा लग्ने छोडिदिने, मनबाट बाहिर निस्किने, मनबाट बाहिर निस्केपछि बल्ल एकाग्रताको अभ्यास हुन्छ। तपाईँ मनसितै डुल्नु भयो भने तपाईँलाई अलिक गाह्रो हुन्छ, बुझ्नुहोस् है, कुरा अलिक गहिरा हुन्छन्। छमा सकारात्मक सोचको विकास, यो त बडा राम्रो कुरा छ होइन? ध्यानको माध्यमबाट सकारात्मक दृष्टिकोण, जेमा पनि राम्रो देख्ने कला हो यो, जेमा पनि नराम्रोमा नि राम्रो देखेपछि किन टेन्सन हुन्छ त? यहाँ त राम्रोमा पनि नराम्रो देख्ने कारणले पो संसार बिग्रिँदै गएको। र ग्रेटिच्युडको अभ्यास, हर चिजलाई वाह क्या गजब छ होइन? कुनै चिज वस्तु हेर्नुहोस् भने बाफ रे बाफ रे बोल्ने गर्नु न। टुरमा गएको छ ठुस्कान्छ, पिकनिक गएको छ ठुस्कान्छ, मर्निङ वाक छ आनन्दै लिएको छैन, मर्निङ वाक चाहिँ गफ गरेको छ दुईजना तिनजना गफ हाम्स। मर्निङ वाकमा बिहान चाहिँ पुरा सास हेरिरहेछ होइन, अबको चुनावमा को बन्ने होला राष्ट्रपति प्रधानमन्त्री, बरु घरै सुत्नुहोस्, के ऊर्जा लिनुभयो तपाईँले होइन? हावा आइरहेछ, वाह thank you हावा, आहा। हिँड्दै हुनुहुन्छ पैतलाले टेक्यो, आहो दुबो, यस भेरी नाइस, माटो कस्तो राम्रो। खाना खाँदै हुनुहुन्छ तपाईँले फिलिङ, चम्चाले खाने होइन हाम्रो संस्कार, चम्चा फर्क काँटा होइन, चपस्टिक, हातले टक्क छुने, आहा यस, जिब्रोमा तपाईँलाई म एउटा प्रयोग गर्न लगाइदिन्छु भोलि होइन, भोलि वा आज तपाईँ विदेशतिरको साथीहरू आज बिहान उज्यालो भएकोले भात खाँदाखेरि राइस के तपाईँले 5 गाँस भनौँ, 5 गाँस जति दाल सब्जी चटनी दुध दही केहीसँग नि नमिसाइकन मिस्दै खानुहोस् त। तर एक गाँसलाई तपाईँले 40 पटक 30 पटक कम्तीमा चपाउनुहोस् के, बहुत मजा आएगा साथीहरू।
मैले गरेको छु।
Very nice.
यस्तै कुरा सुनेर मैले गरेको, त्यसको रियल टेस्ट चाहिँ भातको मात्रै, त्यसको रियल टेस्ट र यस्तो मजा आउँदो रहेछ।
भेरी नाइस सरलाई तपाईँले भातलाई मात्रै बहुत चपाउनुहोस्, I love it very much है। अनि त्यसलाई मैले केमा प्रयोग गरेँ साथीहरू, तपाईँले गर्न सक्नुहुन्छ है। मजाको लोकल चामल लिनुहोस्, प्रसङ्ग आउँदा यो पनि बताउनु पर्यो नि होइन। लोकल नै घिउ खोज्नुहोस् थोडा थोडा सा, तपाईँ खानुहुन्छ भने अलिकता राम्रो खालको सिलम, त्यो पुरानो होइन, फ्रेस सिलम लिनुहोस् र थोडा सा अदुवा, थोरै बेसार, बस यति जम्मा गर्नुहोस्, हल्का जिरा। अब नम्बर 1, त्यो घिउमा चामललाई एकछिन फ्राई गर्नुहोस्, हल्का ब्राउन गराउनुहोस्। अनि त्यो ब्राउन भइसके पछाडि त्यसमा सिलम छोडिदिनुहोस्, ट्याक्क एकछिन चलाउनुहोस्। त्यसपछि पानी राखिदिनुहोस्, सरी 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 त्यो जिरा, थोडा थोडा बेसार र अदुवाको मसिनो सत्त गराएर त्यसलाई मजाले पकाउनुहोस्। अब तपाईँले यसलाई एक दिन बिराएर खानुहोस् त, हप्ता 10 दिनमा तपाईँलाई यति एनर्जी आउँछ, दुखेको पनि हट्छ।
अब अन्य खाद्य पदार्थ फेरि एकदम ठुस ठुस्के खाते हो, त्यसको चाहिँ मतलब नै छैन त, तर यसलाई चाहिँ औषधिको रूपमा खानुहोस्। तर यो टेस्ट यस्तो लाग्छ बास। तपाईँलाई सानोमा नि थाहा छ होला, सिलम र चामल मिलाएर काँचै खाएको कसैलाई याद छ होला? It taste very nice.
छ गुरुदेव, छ गुरुदेव, एकदम।
छ गुरुदेव।
भेरी गुड, होइन त? पोजिटिभ सोच, पोजिटिभ सोचको विकास, होइन? यसले निकास दिन्छ के। कहिलेकाहीँ मान्छे आत्तिन्छ नि, यस्तो भयो के गर्ने, तर सोच्नुहोस् त पोजिटिभ रूपले, त्यही उत्तर आउँछ। नम्बर 7, अहिले पनि फेरि मेरुदण्ड सिधा, गर्दन सिधा, शरीरको स्ट्रक्चर बारम्बार ठिक ठाउँमा लैजाने अभ्यास गर्नुहोस् है। आफूसँगको सम्बन्ध बलियो बनाउनुहोस्। सबभन्दा राम्रो सम्बन्ध आत्मस्वीकृति, तपाईँ आत्मा हो, त्यसलाई सम्बन्ध जोड्नुहोस्, आत्मप्रेम गर्नुहोस्। I am soul, I love myself भनेको धेरैले बुझ्दैन नि साथीहरू। I love myself भनेको म राम्री छु, मेरो शरीर राम्रो छ, मेरो होइन गाला राम्रो छ, बाल राम्रो छ, not bad, त नराम्रो होइन, ठिकै छ। तर यसले बताएको खास मर्म भाव के हो भने म आत्माको गुणलाई सम्झेको के होइन, म सेप्ट गर्छु, म शान्त छु, शान्त छु, एकदम शान्त छु, आनन्दित छु म, होइन, म राम्रो कुरा सोच्न सक्छु। आत्मालाई के गर्ने, एड्रेस गर्ने हो र आत्मिक गुणमा बस्ने हो। दिनभरि यसलाई चेकिङ गर्ने हो, म बिच बिचमा कहाँ कहाँ जान्छु। नम्बर 8, हेल्दी खानपान, जीवनशैली पनि हेल्दी, हल्का खाने होइन, सात्विक खाने, सन्तुलित आहारमा ध्यान दिने। ठिक छ। यहाँनिर तपाईँलाई मैले तपाईँको किचनमा 3वटा चिज छन् भने बढीमा एक हप्ता नत्र 2 दिनमा हटाउनुहोस्। एक, चिनी, सधैँका लागि दाह संस्कार गरिदिनुहोस् चिनी। तपाईँले चिनी खाउन्जेल हेल्दी बन्छु भनेर नसोच्दा हुन्छ। चिनीलाई मिश्रीले गुण भेलीले विस्थापित गरिदिनुहोस्। ठिक छ। नम्बर 2, बजारको कोकावाला बोतलवाला रिफाइन्ड तेल खाँदासम्म मान्छेको शरीर दुख्ने, रोग हट्दैन, पेटको समस्या कहिले पनि हट्दैन। यो डेन्जर छ। यो कलेक्सन हुँदै हुँदै गयो भने क्यान्सरसम्म बनाउँछ। मिलमा आफै शुद्ध गएर तोरीको तेल वा सूर्यमुखी जे छ पेलाएर खाने गर्नुहोस्। नम्बर 3, तपाईँले आफ्नो घरमा, मैले अस्ति पनि हिजो कि अस्ति आयो, मलाई लाग्छ कहिले आयो, हिजो जस्तो लाग्छ, त्यो नुन छ नि, नुन, पोकाको नुन, आयो नुन, यो तिनवटा चिजलाई कम्तीमा बन्द गर्नु। मैदा पेटबाट भित्र नपार्नु, बास यति नै मात्रै पनि एक वर्ष हेर्नुहोस् त तपाईँको हेल्थ कहाँ पुग्छ, कहाँ पुग्छ है। आनन्द सर, तपाईँले राइस ओइल भन्नुभएको छ, राइस ब्रान ओइल हो, rice bran, rice BRN bran oil, तर त्यो तपाईँले फिजिकल्ली रिफाइन्ड लेखेको मात्रै, तपाईँले ग्यालिनहरूमा हेर्ने, रिफाइन्ड नखाने, फिजिकल्ली PHYSICAL physically refined लेखेको लिएर त्यसलाई धेरै तताउनु हुँदैन, हल्का तताएर खाने। यो अति राम्रो तेल हो, तर वर्षैभरि खानु हुँदैन। ठिक छ, 4 महिना खाने अनि चेन्ज गर्ने। फेरि मेरुदण्ड सिधा, गुड, गर्दन सिधा। नम्बर 8, योग वा हल्का व्यायाम समावेश गर्ने 24 घन्टामा। तपाईँले त धेरै राम्रो गर्नुभएको छ, बिहानमा फिक्स टाइम छुट्याउनु भएको छ, बडा खुसी लाग्छ हेर्नुहोस् तपाईँको जीवनशैली हेर्दा। साँझमा छुट्याउनु भएको छ, योग ध्यान डेली गर्नुभएको छ, अति राम्रो। शरीर र मनको पनि सन्तुलन ल्याउनुहोस्, ताइचीहरू गर्नुहोस्, ताइची योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, स्ट्रेचिङ गर्नुहोस्, यो बारम्बार भनिएको छ, यो इम्पोर्टेन्ट छ। र 10, प्रकृतिसँग जति समय बिताउनुहुन्छ ध्यान छिटो लाग्छ। हरियाली, नदी, पहाड केही समय बिताउन सक्नुहुन्छ, मन स्वतः शान्त हुँदै पनि जान्छ। छैन भने यसको टेन्सन नलिनु, तपाईँ भित्रै प्रकृति छ होइन। अनि अलिकता ध्यानमा जानुभन्दा पहिलाका कुरा हुन् कि आत्मचिन्तन र आत्मपरीक्षण गर्नुहोस्। ध्यानपछि आफ्नो भावनात्मक अवस्थामा के के चेन्ज आयो, के के परिवर्तन आयो, के के व्यवहार परिवर्तन भयो, सधैँ रिसाउने मान्छे कति रिसाउन थाल्नुभयो, कति कम गर्नुभयो, धेरै खाने कति कम खान थाल्नुभयो, फाल्टु मान्छेका विचार कति कम गर्न थाल्नुभयो, फेसबुकमा रेस्पोन्स रिप्लाई कति कम दिन थाल्नुभयो, समाचारहरू कति बन्द गर्न थाल्नुभयो, सेयर हेर्न सुन्न, सबै कुरा सुन्दै सुन्दै आफ्नो प्रगतिलाई रेकर्ड राख्ने। नम्बर 2, प्रेरणादायी पुस्तकहरू पढ्ने, आध्यात्मिक ध्यान सम्बन्धी ग्रन्थहरू प्रेरणा स्पष्ट प्रदान गर्ने। पुस्तक छैन भने मान्छेको भिडियोको tele what is call that पोडकास्टहरूको पनि सङ्गत गर्ने। नम्बर 3, सकारात्मक व्यक्ति समुदायसित जोडिने, ध्यान समूहमा जाने, सत्सङ्ग गर्ने, समान सोच भएका व्यक्तिहरूसित सम्पर्क राख्ने। नम्बर 14, आत्मपरिवर्तनमा विश्वास राख्ने। ध्यान केवल शान्तिका लागि होइन, आत्मपरिवर्तनको यात्रा हो, यो कुरा बुझ्ने। ध्यान स्वास्थ्यका लागि मात्रै होइन, यो रूपान्तरणको लागि हो, यो कुरा ख्याल गर्ने। ठिक छ साथीहरू, यसरी हामीले ध्यानमा प्रगति गर्दै जान्छौँ। ध्यानको चाहना राख्ने मान्छेले आत्तिने, हडबडाउने, हैन, जे काम फटाफट फटाफट फास्ट गर्ने त्यो गर्नु हुँदैन, ब्यालेन्समा अगाडि बढ्नुपर्छ। साथीहरू, केही कुरा कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ।
गुरु एकपल्ट
कन्फ्युज भन्दा पनि यो लसुन प्याजको विषयमा के गर्ने होला भन्ने भयो कि
भन्नाले हजुरलाई के छ यसको बारेमा के आइरहेछ भनी बक्सियोस् त हजुर।
होइन, मेरो विचारमा मैले अब छोड्न खोजिरहेको छु होइन, तर अब यो कर्मयोगमै भएको हुनाले कतिपय अप्ठ्यारो चाहिँ अलिक अप्ठ्यारै पर्ने छ, त्यो अनुभूति भइरहेछ मलाई। मैले केही समय भयो नखाएको।
ठिक छ, यस्तो छ, यसको बारेमा म के भन्छु भने तपाईँले आफ्नो जीवनलाई एकदमै ध्यानमा, योगमा, साधनामा, अध्यात्ममा लैजान चाहनुहुन्छ, एकदमै अनुभूति गर्न चाहनुहुन्छ भने लसुन प्याज छोड्नुहोस्। तर लसुन प्याज छोड्दा तपाईँको घरमै झगडा हुन्छ। जस्तो एउटै किचन छ भने त त्यहाँ मिल्दैन नि त, हैन? घरमै झगडा हुन्छ भने त्यो अरूको मन दुखाइदिन पनि भएन। र सबै वातावरण मिल्छ भने वातावरण चिरिच्याट्ट मिल्दैन। हेर्नुहोस्, यस्ता कुरामा केही न केही त रिस्क लिन पर्छ, हल्का फुल्का त्यो गर्ने हो। बाँकी अब तपाईँको कर्ममै त्यस्तो छ, जटिल छ भने चाहिँ अब त्यसलाई धेरै टेन्सन नलिनुहोस् नै भन्न पर्यो। खासमा त लसुन प्याज नछोड्दासम्म आत्मा परमात्मामा जोडिँदैन, यो चाहिँ सत्य हो।
सर, लसुन प्याज जस्तो रेगुलर चाहिँ नखाने, तर कहिले काहीँ बाहिर खाएको बेलामा मात्रै खाइएको हुन्छ, त्यस्तो भयो भने चाहिँ
आनन्द हुन्छ। हजुर, ठिक छ, ठिक छ, ठीक छ, राम्रो राम्रो, यो पनि तपाईँले राम्रो कुरा लिनुभयो। तपाईँको इन्टेन्सन खाने छैन र बाध्यताले खानु परेको छ भने it's okay, होइन? तपाईँको अब
मैले चाहिँ घरमा चाहिँ नखाएको धेरै वर्ष भयो होइन, हामीले ल्याउनै छोडेको 5-6 वर्ष।
धेरै राम्रो।
बाहिर अब कहिले बाहिर पनि खाजा घरबाटै लगेर खान्छौँ, तैपनि फेरि कहिले काहीँ चाहिँ
हो, ठिक छ, ठिक छ। अब जस्तै तपाईँ बाहिर जानुभयो भने जस्तो दुई चारवटा विकल्प तपाईँले प्रसङ्ग ल्याइहालेको हुनाले म बताइदिन्छु। एक, फलफुलहरू सेवन गर्ने। जस्तो अब त तपाईँहरूलाई थाहा छ, शरीरमा जति काँचो पदार्थ राख्यो त्यति अल्कालाइन हाम्रो ब्लड हुन्छ, सेलहरू हुन्छन्। त तपाईँले घरमा त सधैँ पाएकै खानुहुन्छ, एक दिनलाई दुई दिनलाई बाहिर जानुभएको छ भने मजाले बिहान दिउँसो साँझ फ्रुट्सहरू खानुहोस्, मजाले नरिवलको पानी खानुहोस्, मजाले पोमिग्रानेटहरू खानुहोस्, मजाले चाहिँ भुइँ कटहर आउने सिजनमा मस्त काटेर खान लगाउनुहोस्, बिरेनुन के के राखेर, ब्ल्याक साल्ट। यो चाहिँ एउटा उपाय भयो। जुसहरू खान पाइयो होइन। त्यस पछाडि तपाईँले चिउरा दही, त्यसमा मिश्रीहरू भेली गुण के के राखेर खान सक्नुभयो होइन। अनि रोटीसँग तपाईँ भेगन होइन भने रोटी बनाएर दही दुध खान सक्नुहुन्छ मजाले। अनेक उपायहरू छ। दोस्रो उपाय सातु छ, सातु खानुहोस्, सातुमा सबै पौष्टिक तत्त्व मिसाएर खान सक्नुहुन्छ। अर्को उपाय के छ भने तपाईँलाई आफूले त्यस्तो लगेर मिलेन भने धेरै सहरहरूमा, नेपालको धेरै सहरमा र विदेशमा पनि, सबै ठाउँमा त नहोला, लसुन प्याज नखाने दुई तिनवटा संस्था छन्। त्यो संस्थामा तपाईँ जान सक्नुहुन्छ, रिक्वेस्ट गर्न सक्नुहुन्छ र भोजन लिन सक्नुहुन्छ। कतै पेमेन्ट गर्ने सिस्टम छ, जस्तै हरे कृष्णको छ नि, हरे कृष्ण संस्थाको नाम के भन्छ त्यो?
इस्कन।
उनीहरूको अब इन्डियामा त प्राय सबै सिटीमा छ, नेपालमा पनि काठमाडौँ 4-5 चारवटा जति छ, कुनै ठाउँमा हटेको छ अहिले, पोखरामा छ, बागलुङमा छ, कुस्मामा छ होइन, त पश्चिम कहाँ कहाँ छ। उनीहरूले गोविन्दाज होटल भनेर, सरी गोविन्दाज भनेर लेख्छ, GOVINDAS, त्यहाँ लसुन प्याज बिनाको हुन्छ। त्यहाँ एउटा उपाय त्यो हो। ब्रह्मकुमारीको सबै सेन्टरहरूमा लसुन प्याज बिनाको हुन्छ होइन। यसरी पनि तपाईँले यात्रा अगाडि बढाउन सक्नुहुन्छ। अरू केही छ साथीहरू?
गुरुदेव, मेरो छ एउटा।
ल।
अब म त मासु खाँदिनँ, तर पनि फ्यामिलीको लागि पकाउनु पर्ने हुन्छ कहिलेकाहीँ। त्यो पकाउँदा चाहिँ के हामीलाई पाप लाग्छ कि लाग्दैन भनेर।
ठिक छ, अब त्यति सिरियसली तपाईँ अहिले नजानु होइन। तपाईँ योगमा साधनामा धेरै माथि नै उठेको, अरूलाई पनि योग साधना सिकाउने त्यस्तो खालको तपाईँको आफ्नो करियर त्यो होइन होला होइन। त्यस कारणले बिस्तारै बिस्तारै गर्ने के, एकैचोटि छोड्न गाह्रो हुन्छ। मासु छोड्नु भयो तपाईँले, मांसाहार, अभक्ष्य भोजन, हिंसा गरेको बधाई छ, राम्रो। छोडेपछि तपाईँले पकाउनुहुन्छ, पकाउँदा पनि तपाईँलाई यहाँसम्मको विचार आएछ, सुपर बधाई छ। अथवा मनले विचारले आफै बिस्तारै तपाईँलाई ठिक ठाउँमा लैजाँदै जान्छ, चिन्ता नमान्नु। तपाईँको कारणले झगडा पनि हुनु भएन, स्लोली स्लोली तपाईँ चेन्ज हुँदै जानु होला, झगडा नगरिकन, कसैलाई दुःख नदिइकन। अब त्यो हरेक चिजको फल त केही न केही हुन्छ नै, त्यो अब सोधिहाल्नु भयो, नसोधेको भए हुन्थ्यो। कर्मको फल चाहिँ हुन्छ, तर तपाईँलाई कम लाग्ने भयो, किन भन्दा तपाईँले खान छोड्नु भएको छ एक, दुई तपाईँले काटकुट गर्नुहुन्न, त्यसरी अरूलाई के के आफैले हिंसा गर्नुहुन्न। अनि तेस्रो कुरा तपाईँको भित्रदेखि इन्टेन्सन त छैन नि त, राम्रो सफा छ नि त। त्यस कारणले थोडा थोडा बहुत हल्का फुल्का 4-5% 10% केही न केही मिल्ला, त्यसलाई धेरै टेन्सन नलिनुहोस् है। ठिक छ प्रमिलाजी?
हस् गुरुदेव, हुन्छ, thank you.
Most welcome. यो आध्यात्मिक र धार्मिक भन्नेले एकदमै कट्टर बनेर, कट्टर अति कट्टर बनेर निर्देशन दिने, क्लास दिने त्यो पनि गर्नु हुँदैन कि होइन। अब मैले जति पालना गरेको छु, जे गरेको छु, अर्काले त्यही हुनुपर्छ होइन। तपाईँले दुईटा कुरा के ख्याल गर्नुपर्छ, एक इन्टेन्सन तपाईँले राम्रो राख्नुहोस्, सबभन्दा ठुलो पुण्य त्यहाँबाट मिल्छ होइन। मनमा तपाईँले के छ, मनमा सबैलाई राम्रो गर्नु छ, अभक्ष्य चिज नराम्रो चिज गर्नु छैन, त्यो सबैभन्दा राम्रो हो। दुई, त्यसरी कर्म गर्दै जाँदा त्यस्तो स्थिति आउँछ भने होइन, तपाईँको उद्देश्य मन त सफा छ नि त, तर बाध्यतावश गर्नुभएको छ, that is होइन कन्सिडरेसन, अन्डर कन्सिडरेसन के, त्यसमा ग्रेस मार्क थपेर पास हुनुहुन्छ क्या तपाईँ। ओके ल साथीहरू,
यही क्रममा नि सर, जस्तो घरमा भुसुना लामखुट्टे यस्तो कमिलाहरू अत्यधिक आयो भने त्यसले पनि डिस्टर्ब गर्छ, कस्तो दुविधा हुँदो रहेछ मनमा, के गर्ने होला?
ठिक छ, त्यसलाई के हुन्छ भने तिनीहरूको फल भनेको सानो रूपमा काटिन्छ। जस्तै यस्तो यस्ती ससानो चिज जसले हामीलाई हानि गर्छ होइन, त्यसलाई तपाईँले माया गरेर पाल्न त सक्नुहुन्न होइन। अनि त्यस्तो कन्डिसनमा पहिलो प्राथमिकता नमार्ने, त्यसलाई भगाउने उपाय गर्ने, राइट होइन। अब हामीलाई बच्चामा सर्प देख्यो कि मार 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 त्यहाँ मार्छ भन्ने गाउँले सबै जुट्ने मार्ने, त्यही सिकियो। हेर्नुहोस् मैले नि कति सर्प मारेँ, पछि गएपछि थाहा भयो मलाई होइन। त्यस पछाडि गएर वाट्स कल that, मछेटहरूलाई त्यो पुरा मस्कुइटोको ब्याटै ल्याएर हान्न सिकाउनु भयो होइन, मुसालाई मार्न सिकाउनु भयो। मुसालाई के जाति त्यो एउटा के हो त्यो भाँडोमा पार्ने, आलुलाई यस्तो उनेर राखिदिने, अनि गएर त्यो के के गराउनु भयो। पछि मैले यो सिकेपछि के गरेँ त भन्दाखेरि घरका कोठालाई एकदम सफा राख्ने, जालीहरू राख्ने, खुसबुदार चिज घरभित्र राख्ने, बिहान साँझ योग ध्यान गर्ने, अनि तपाईँको स्वास्थ्यलाई हानि पनि नगर्ने, जडीबुटीबाट बनेका मस्कुइटोहरूलाई पनि फाल्ने अगरबत्ती जस्ता हुन्छन् कि, अति राम्रो खालको बुझेर त्यो किन्ने। त्यो भएपछि के भयो त, मारिएन, तिनी भाग्दै भाग्दै गए होइन। बिरालोको व्यवस्थापन गरियो, अब त्यो त इकोसिस्टममा बनेको। र यति गर्दा पनि फेरि मार्नुपर्ने अवस्था छ भने होइन, भगाउने पहिलो प्राथमिकता रहेछ, त्यसपछि मारियो भने त्यसको फल भनेको त्यस्तो सिरियस हुँदैन। जस्तै तपाईँलाई हल्का कतै ठेस लाग्छ, कतै बस छुट्छ क्या टाइममा होइन, हुँदैन, यतिकन तपाईँ लाइनमा अलिकता 8-10 जना 15-20 जना पछाडि पर्दा अलिअलि मनमा कस्तो भन्ने चल्छ, यिन यस्तो यस्तोद्वारा काटिएको हुन्छ कि, त्यति सिरियस हुँदैन। ठिक छ, ल अरू केही? ल सबैलाई धन्यवाद छ। आज गरेको मेडिटेसनको अनुभूति तपाईँलाई केही ट्रिगर भएको छ भने त्यसलाई अभ्यास गर्नुहोला। ध्यानभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरूलाई पनि ध्यान दिनुहोला र अहिले तपाईँहरूको प्रश्नबाट आएको उत्तरलाई पनि व्यवहारमा हल्का लागू गर्नुहोला। कुनै पनि कुरालाई एकदमै बाई फोर्स नगर्नु होइन, स्लोली स्लोली गर्दै जानुहोस्, मार्गलाई भगवान्तिरै लैजानुहोस् बुझेर यथार्थ रूपले। ठिक छ, मेरुदण्ड सिधा, गर्दन सिधा, नमस्कार पोजिसनमा आउँ। हामीले हृदय चक्र नजिक राखौँ, सबैलाई राम्रो सोचौँ, फिलिङ गर्दै जानुहोस्, म पवित्र आत्मा हुँ, पवित्र आत्मा हुँ, पवित्र आत्मा हुँ, म शान्त स्वरूप आत्मा हुँ, आनन्द स्वरूप आत्मा हुँ, म देह होइन, शरीर होइन, म दुखाइ होइन, दुखाइ होइन, म पीडा होइन, म विचार होइन, म विचार होइन, म मन होइन, म सबैलाई हेर्ने निरीक्षक हुँ, अब्जर्भर हुँ, अब्जर्भर आत्मा, एक स्वतन्त्र एनर्जी ऊर्जा। म धेरै परिवर्तन भएको छु, म खुसी छु, यही कुरालाई म कायम राख्छु। संसारका सबैमा यस्तै ज्ञान, यस्तै दिव्यता, खुसी, आनन्द, मङ्गल, शुभ हुँदै जाओस्। यही फिलिङ्समा बस्नु सबैजना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। Thank you everybody. सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। Good night. See you.
Thank you, Gurudev.
Gurudev, धन्यवाद।
Good
Good night. Good night. Thank you, everyone. Good night, everyone.
Good night.
Good night.
धन्यवाद। शुभरात्रि, शुभरात्रि।